नमस्ते, 안녕하세요। म यसै एन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। सदा चाहिँ हामी हरेक हप्ताको शनिबार बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म लिएर आउने all for free online exam set 11 मा पुगिसकेका छौँ। योभन्दा अगाडि झन्डै हामीले 10वटा सेटहरू गराइसकेका छौँ। त्यसको प्रतिक्रिया पनि तपाईहरुले दिइराख्नु भएको छ र नयाँ परिमार्जित कोर्स अनुसारको च्याप्टरहरू सबै हामीले सकिसकेका छौँ। युट्युबमा सबै अभाइलेबल भइसकेको छ भने हामीले नयाँ कोर्समा आधारित रहेर विभिन्न क्वेसनहरू चाहिँ यसरी निशुल्क रूपमा तपाईलाई हरेक हप्ताको शनिबारमा एक्जाम गराउँदै आइरहेका छौँ। हाम्रो फेसबुक पेज जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट मा तपाईले प्रत्येक हप्ताको शनिबार बिहान 7 बजेदेखि राति 8 बजेसम्म चाहिँ अनलाइन एक्जाम दिन सक्नुहुनेछ भने त्यसको फिडब्याक दिन गइरहेको छु आज म। सेट 11 को पहिला चाहिँ हामी रिडिङबाट सुरु गरौँ। सबैभन्दा सुरुमा चाहिँ यहाँनिर इरेस इबनमा चाहिँ थाउम सलमेङ्गे आल्माजुन अविरुल खोरुसिप्सियो भनेको छ। तलको व्याख्यामा अति मिलेको शब्द भण्डार छान्नुहोस् भनेको छ। हामी सबैभन्दा पहिला यहाँनिर हेरौँ यो थानफुङ भनेको चाहिँ के हो त है, यसलाई चाहिँ हेर्नेछौँ हामी। यो थानफुङ भन्ने कुराको बारेमा हेरौँ। यो थानफुङ भनेको चाहिँ रङ्गिएको पात भनेर भन्न सकिन्छ। जस्तै थानफुङ्गी फुल्दा भन्ने छ नि, हाम्रो थानफुङ्गी फुल्दा भनेको चाहिँ पतझरका पातहरू चाहिँ जो रङ्गिएका पातहरू चाहिँ हेर्न सकिने शरद ऋतुमा चाहिँ हेर्न सकिन्छ। अब यसलाई चाहिँ हामीले यसरी रङ्गिन पातहरू भन्न पनि मिल्यो है। थानफुङ भनेको चाहिँ के हो त, रङ्गिन पात भनेर भन्छ। र त्यसै गरी 2 नम्बरमा चाहिँ खिवोन भनेको चाहिँ के हो त, खिवोन भनेको चाहिँ उच्च तापक्रम भनेर भन्छ है। यो उच्चतम तापक्रमलाई चाहिँ के हो त, खिवोन भनेर भन्छ। अनि त्यसै गरी चाहिँ हाम्रो खिउन भन्यो भने चाहिँ शक्ति हुन्छ, खिओन भन्यो भने चाहिँ तापक्रम हुन्छ। त्यसै गरी छाङमा भनेको चाहिँ के हो त, छाङमा भनेको बर्सात भनेर भन्छ है। अब यो छाङमा छल भन्यो भने चाहिँ यसरी छाङमा भनेको चाहिँ बर्सातको, छाङमा छल भन्यो भने चाहिँ वर्षायाम हुन्छ। फेरि यो छाङमा छल भन्यो भने वर्षायाम अथवा वर्षा ऋतु। त्यसै गरी थेफुङ भनेको चाहिँ के हो त, थेफुङ भनेको आँधी बेहेरी भनेर भन्छ है त। आँधी हुरी अथवा आँधी बेहेरीलाई चाहिँ के भन्छ त, थेफुङ भनेर भन्छ। ल, यो चारवटा मध्ये चाहिँ के को बारेमा कुराकानी गरेको भन्ने विषयमा चाहिँ हामी यहाँनिर छलफल गरौँ। यरुम छरेनन् भनेको चाहिँ, यरुम छल भनेको चाहिँ के हो त, ग्रीष्म ऋतु भनेर भन्छ है। अब यरुम छल भनेको ग्रीष्म ऋतु अथवा ग्रीष्मयाम भनौँ। ग्रीष्मयाममा चाहिँ खाङान हेतपित क्वा भनेको छ। खाङान भनेको चाहिँ के हो त, कडा अथवा बलियो भनेर भन्छ है। कडा अथवा बलियो खालको, हेतपित भनेको के हो त, सूर्यको किरण भनेर भन्छ। कडा खालको अथवा बलियो खालको सूर्यको किरण। हाम्के भनेको चाहिँ ग्वा हाम्के भनेको सँगसँगै भन्छ। अब हेतपित क्वा हाम्के भनेको चाहिँ सँगसँगै है, यो सूर्यको किरण सँगसँगै। खोन्दा सुफान भनेको चाहिँ, खोन भनेको चाहिँ उच्च तापक्रम भयो है। अनि त्यसपछि उच्च तापक्रम सहितको यो सुफान भनेको चाहिँ के हो त, आर्द्रता। अब उच्च तापक्रम र आर्द्रता भनेर बुझ्ने के, यसलाई चाहिँ खोन्दा सुफान भनेको चाहिँ उच्च तापक्रम र आर्द्रता सहितको नालसिगा छिसो खाम्निदा मौसम चाहिँ निरन्तर चल्छ अथवा निरन्तर हुन्छ भनेर भन्छ। भनेको ग्रीष्मयाममा चाहिँ के के कुरा हुन्छ त यहाँ भन्दाखेरि चाहिँ एउटा कडा खालको चाहिँ एउटा सूर्यको किरण सँगसँगै यदि अति उच्च तापक्रम हुने र अर्को चाहिँ के हो त, चिस्यान हुने, आर्द्रता हुने। अब हावामा चिस्यानको मात्रालाई चाहिँ आर्द्रता भन्छ र गर्मी हुने, आर्द्रता बढ्ने हैन, यो कुरा चाहिँ यसको पोजिटिभ रिलेसन छ भन्ने कुरा पनि बुझ्नु पर्यो। र थुक्की छाङमा छरेनन् भनेको विशेष गरी छाङमा छल भनेको वर्षायाम है, विशेष गरी वर्षायाममा चाहिँ अथवा वर्षायाममा चाहिँ मेच्चु तोङ्गान भनेको चाहिँ केही हप्ता अवधिसम्म चाहिँ फिगा खेसोक नेरिमेन्स, फिगा खेसोक नेरिमेन्स भनेको चाहिँ पानी चाहिँ लगातार झर्दै सुप्तोगा नोफाजी गो भनेको भन्छ। सुप्तो भनेको चाहिँ के हो त, आर्द्रता। पानी चाहिँ के हो त भन्दा केही हप्तासम्म चाहिँ लगातार झर्दै सुप्तोगा नोफाजी गो भनेको चाहिँ आर्द्रता चाहिँ उच्च भइदिएर, आर्द्रता उच्च कसरी हुन्छ त भन्दा तपाईँलाई एकदम मौसम गर्मी भयो भने चाहिँ मौसम गर्मी भइसकेपछि चाहिँ तपाईलाई के हुन्छ त भन्दा पानी झर्छ, पानी झरिसकेपछि चिस्यान मात्रा बढ्छ, हावामा चिस्यानको मात्रा बढ्नु भनेको आर्द्रता हो। अनि आर्द्रता बढ्दै गएर चाहिँ फुलखोए छिसुगा खाङ छुङ्गा हानन भनेको छुङ्गा हादा भनेको बढ्नु, अनि फुलखोए छिसु भनेको चाहिँ के हो त असहज हुने अथवा असहज डिस्कम्फर्ट हुने के, अनि त्यो असहजता बढ्ने खेङ्गु भनेको चाहिँ अवस्था मान्सुमनिदा भनेको धेरै हुन्छ भनेर भन्छ।
भनेको बर्सात याममा चाहिँ हामी हिँडडुल गर्न गाह्रो हुन्छ, बाहिर जान चाहिँ होइन। त्यसरी अहिले चलिरहेको छ नि बर्सातको याममा चाहिँ होइन, अहिले बाटोमा चाहिँ टाढा टाढा जाने बेला बाटोमा चाहिँ त्यस्तै खालको चाहिँ हुन्छ होइन। बर्सातको यामले गर्दाखेरि चाहिँ बाहिर निस्किन, बाहिर हिँड्न यो एकदमै आर्द्रता चाहिँ बढ्छ र गर्मी बढ्छ, न गर्मीमा निस्किन सकिन्छ न पानीमा निस्किन सकिन्छ। यो ग्रीष्मयामको बारेमा कुराकानी गरेको। यसको बारेमा यो रङ्गीन फुल, यो रङ्गीन पातहरू भन्न मिलेन, किन भन्दा यो यसको लागि चाहिँ, यसको चर्चा गर्नका लागि चाहिँ हामीलाई के को चर्चा गरेको हुनु पर्यो त भन्दा खाउल हुनु पर्यो। यहाँ खाउल हुनु पर्यो, माथि खाउल चाहिँ छैन। अब यो उच्च तापक्रम त हो, तर उच्च तापक्रमको मात्रै कुरा गरेको त होइन। यसलाई चाहिँ के हो त, यो पनि Q1 भन्ने कुरा पनि भएन, यो थेफुङ भनेको आँधी हुरी भन्ने कुरा पनि भएन। यसमा चाहिँ के हो त, छाङमा, यो भनेको बर्सात भनेर भन्छ। 3 नम्बरको एन्सरको कुराकानी गरेको। ए छाङमा भन्यो भने चाहिँ त्यहाँ गर्मी पनि हुन्छ, त्यहाँ चाहिँ के हो त पानी पनि पर्छ। यसरी बुझ्ने, गर्मी हुने प्लस पानी पर्ने, त्यसलाई चाहिँ के हो त छाङमा छल भनेर भन्छ। ल त्यसै गरी 2 नम्बरमा हेरौँ हामी। 2 नम्बरमा पनि यहाँनिर एउटा खानाको बारेमा दिएको छ। खाना के हो त हेरौँ। जस्तै यहाँनिर एउटा नम्बरमा चाहिँ मियकुक भनेर भन्छ। मियकुक भनेको चाहिँ जन्मदिनमा खाने सुपलाई भनेर भन्छ है। जन्मदिनमा खाने सुप चाहिँ के हो त, ए जन्मदिनमा खाने सुप भनेको चाहिँ मियकुक भनेर भन्छ। त्यसै गरी तकपोगी भनेको चाहिँ के हो त, तकपोगी भनेको तकको सुप भनेर भन्छ है। यो चामलको एउटा तक हुन्छ, अनि त्यो तकको सुप अथवा तकको फ्राई गरेकोलाई चाहिँ के हो त, तकको सुपलाई तकपोगी भनेर भन्छ। अनि खिम्ची भनेको चाहिँ किम्ची नै भइहाल्यो। यो खिम्ची भनेको चाहिँ के हो त, किम्चीको अचार भनेर भन्छ है, किम्ची भनेर भन्छ। फुलकोगी भनेको चाहिँ गोरुको मासु भनेर भन्छ है। ल अब यसरी चाहिँ बुझ्ने, यहाँ चारवटा खानाहरूको बारेमा दिएको छ, माथि चाहिँ के को बारेमा चाहिँ डिस्क्राइब गरेको हो भन्ने कुरा हेरौँ। मेउन याङन्यामे फेछुना भन्छ। मेउन याङन्याम भनेको चाहिँ के हो त, पिरो मसला भनेर भन्छ है। यो याङन्याम भनेको चाहिँ मसला भनेर भन्छ। अनि पिरो मसलामा चाहिँ फेछुना मु भनेर भन्छ। फेछु भनेको चाहिँ के हो त, बन्दागोपी, र मु भनेको चाहिँ के हो त, मुला भन्छ है। यो मुला र बन्दागोपी। खाथुन छेसोरुल भनेको जस्ता तरकारीहरू अथवा सागसब्जीहरूलाई छरेछ भनेको चाहिँ मिसाएर भनेर भन्छ है। अब यिनीहरूलाई चाहिँ मिसाएर किडबित गरेर भन्ने कुरा बुझौँ। मिसाएर मान्दुन हाङ्गुगे छन्थोङ फान्सानुरो बनाएको कोरियाको परम्परागत भनेर भन्छ। यो छन्थोङ फान्सान भनेको चाहिँ परम्परागत के हो त, साइड डिस भनेर बुझ्ने, परम्परागत साइड डिसको रूपमा। फार्यो ख्वाजङ्गुल भनेर भन्छ। फार्यो ख्वाजङ भनेको चाहिँ के हो त भन्दा यो फार्यो भनेको चाहिँ मिसाउनु, किडबित गर्नु भन्ने कुरा हो। किडबित गर्ने अथवा कुहाउने भन्ने कुरा है। यसलाई चाहिँ किडबित गर्नु भनेर भन्छ। अनि यसलाई चाहिँ के हो त, यसरी हामीले किडबित गरेको कुरालाई खक्ष भनेको चाहिँ के हो त भन्दा मिसाएर, खक्ष भनेको चाहिँ के हो त, किडबित गरेर चाहिँ मिसाएर अथवा किडबित गरेको कुरालाई चाहिँ थोकथुखान भनेको चाहिँ के हो त, विशेष खालको भन्छ। थोकथुखान विशेष खालको। मातक्वा भनेको चाहिँ स्वाद र याङुल, ह्याङ भनेको चाहिँ के हो त, प्रकार है। विभिन्न स्वाद र विभिन्न प्रकारहरूलाई खाजिमनिदा भनेको चाहिँ लिन्छ भनेर भन्छ। यसका विभिन्न प्रकारहरू हुन्छन्, यसका विभिन्न स्वादहरू हुन्छन्, विशेष खालका स्वादहरू हुन्छन्। कसलाई चाहिँ मिलाउँछ त भन्दाखेरि चाहिँ विभिन्न किसिमका यहाँनिर मुलाहरू भयो होइन, त्यसै गरी बन्दाकोपी भयो, यो काँक्राबाट पनि बन्छ होइन। विशेष गरेर हामीले मुलाको अचारहरू बनाउँछौँ नि, त्यस्तै गरेर मुलाहरूलाई बन्दाकोपीहरूलाई विशेष गरेर बन्ने भनेको यो बन्दाकोपीबाट चाहिँ बन्छ होइन। गोबीबाट चाहिँ के हो त बन्ने कुरा किम्ची। यो किम्चीको बारेमा कुराकानी गरेको भन्ने कुरा पनि बुझौँ। किन भन्दा फार्यो सिखिनन उम्सिक भनेकै के हो त भन्दा यो किडबित गरेको खाना भन्ने कुरा चाहिँ जो हामीलाई खाउलमा चाहिँ यसलाई किडबित गर्न थालिन्छ र किम्ची राख्ने चाहिँ कहिले हो त भन्दाखेरि चाहिँ किम्ची राख्ने भनेको हाम्रो खेउलमा, र यो खेउलमा राख्दै खेउलदेखि फोमसम्म चाहिँ खान सकिन्छ भन्ने कुरा चाहिँ यसको बारेमा छुट्टै भिडियो पनि युट्युबमा राखिदिएको छु, हेर्न नबिर्सिनु होला। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ खै मोदुन भनेको चाहिँ कोरियन मान्छे लगभग सबै भन्छ है। खै भनेको चाहिँ के हो त, लगभग भन्छ। अब यो खै भन्ने कुराले चाहिँ ध्यान दिनु, दुईवटा अर्थ दिन्छ, एउटा खासै भन्ने पनि हुन्छ र एउटा चाहिँ के हो त लगभग भन्ने पनि हुन्छ। लगभग भनेको पनि खै भन्छ अनि खासै भन्ने पनि हुन्छ। तर यो खासैको पछाडि आइदियो भने चाहिँ यदि नेगेटिभ आउँछ खासै भन्ने कुरा, अनि लगभग भन्यो भने चाहिँ पछाडि चाहिँ पोजिटिभ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है, पोजिटिभ नेगेटिभ।
अनि मोदुन साराम मोदुन शिक्षाए इगसो हामके भनेको चाहिँ सबैले खानामा यो कुरालाई सँगै मगुम्य खान्छन् भनेर भन्छ। भनेको यसले चाहिँ के गर्छ भन्दा कोरियन मान्छेहरू लगभग सबैले चाहिँ खानामा सँगै यो कुरालाई चाहिँ खान्छन्। र खङ्गाङ सिगुरोदो युमेङ हाम्निदा भनेर भन्छ। खङ्गाङसिक भनेको चाहिँ स्वस्थ खाना भनेर भन्छ। अनि खङ्गाङ सिगुरोदो भनेको चाहिँ स्वस्थ खानाको रूपमा पनि युमेङ हाम्निदा भनेको चाहिँ के हो त प्रसिद्ध छ अरे। युमेङ हादा भनेको चाहिँ के हो त प्रसिद्ध हुनु। युम्यङ हादा भनेको चाहिँ प्रसिद्ध हुनु भन्छ है। ल यो चाहिँ के खानाको रूपमा चाहिँ प्रसिद्ध छ त भन्दाखेरि चाहिँ स्वस्थ खानाको रूपमा पनि प्रसिद्ध छ भन्छ। अब यसलाई चाहिँ यो मुलाहरू हैन फेछु भनिसकेपछि अनि यतापट्टि यो फार्यो सिखिदा भनिसकेपछि हैन यो चाहिँ हाम्रो के हो त भन्दा किम्चीको बारेमा कुराकानी गरेको भनेर बुझ्नु पर्यो। एन्सर चाहिँ 2 नम्बरको खिम्ची भनेर भन्छ। अब 3 र 4 मा हेरौँ। थाउम छिलमुने थापा सिप्सियो भन्छ। थाउम छिलमुने तलको प्रश्नको थापा सिप्सियो भनेको चाहिँ जवाब दिनुस्, उत्तर दिनुस् भन्छ। 3 नम्बरमा हेरौँ पहिला। यी खुरे नेउङ्गा थारुन गसु खोरु सिप्सियो भन्छ। यो हरफको विषयवस्तुसँग फरक कुरा चाहिँ के हो त भन्छ। भनेको यो विषयवस्तु पढ्ने र यो विषयवस्तुसँग चाहिँ उल्टो भएको कुरा चाहिँ के हो त, फरक कुरा चाहिँ के हो भन्ने कुराको बारेमा हेरौँ। ल ओनुल ओजने नेगा थानिल होइसाए, आज बिहानमा चाहिँ मैले आउने जाने गर्ने कम्पनीमा इसाहार खासुम्निदा भनेको चाहिँ इन्साहार है। इन्साहार भनेको चाहिँ के हो त अभिवादन गर्न गएको थिएँ भन्छ। अभिवादन गर्न गएको थिएँ रे। ल ध्यान दिनु, आज बिहानमा चाहिँ मैले आउने जाने गर्ने कम्पनीमा चाहिँ अभिवादन गर्न गएको थिएँ। साजाङनिम केस नारुल थारुन। साजाङनिम केस, केस भन्ने कुराले चाहिँ बुझ्नुपर्छ कि यो ले भन्ने अर्थ दिएको हो। अनि साउले चाहिँ के हो त भन्दा नारुल भनेको मलाई, थारुन छिगुन्दुल आन्थे भनेको अरू कर्मचारीहरूसँग भन्छ। मलाई चाहिँ अरू कर्मचारीहरूसँग सोगे छुस्या सुम्निदा भन्छ। सोगे छुसिदा भनेको चाहिँ के हो त परिचय गरिदिनु। अनि यसले भन्छ कि परिचय गराइदिनु भयो भनेर भन्छ है। साउजीले चाहिँ मलाई अरू कर्मचारीहरूसँग सोगे छुस्या सुम्निदा भनेको चाहिँ परिचय गराइदिइसिनु भयो। नानन मैले चाहिँ अनेङासयो छाल फुथाक थुरिम्निदा रागो इन्सा सुम्निदा, मैले चाहिँ नमस्ते विनम्र अनुरोध छ भन्दै अभिवादन गरेँ भन्छ। ल यहाँनिर अनेङासयो भनेको नमस्ते, अनि त्यसै गरी छाल फुताक थुरिम्निदा भनेको चाहिँ के हो त विनम्र अनुरोध गर्दछु, यो पहिलोपटक भेटेको मान्छेलाई भनिन्छ। र भनेर चाहिँ के हो त इन्सा सुम्निदा अभिवादन गरेँ। मोदुन भनेको चाहिँ के हो त सबैले फाङ्गापके इन्सा सुम्निदा, फाङ्गापके भनेको के हो त खुसी हुने गरी भन्छ। फाङ्गाप्ता भनेको चाहिँ खुसी लाग्नु, अनि फाङ्गापके भनेको चाहिँ के हो त खुसी लाग्ने गरी भन्छ। खुसी भई भन्न पनि मिल्यो है। सबैले चाहिँ के हो त खुसी भई अभिवादन गर्नुभयो। छिगोन्दुरी छाम छिन्जर सुम्निदा, छिन्जर आधा भनेको चाहिँ दयालु हुनु। छिगोन्दुरी छाम छिन्जर सुम्निदा भनेको चाहिँ कर्मचारीहरू चाहिँ साँच्चीकै दयालु थिए। ओनुरुन इन्सामान हागो, आज चाहिँ अभिवादन मात्र गरेर इनुन हाजियाना सुम्निदा भनेछ, काम चाहिँ गरेन भन्छ। आज चाहिँ अभिवादन मात्रै गरेर काम चाहिँ गरेन हैन। नानन इबन जुनन सुइगो, म चाहिँ यो हप्ता आराम गरेर थाउम्जु ओरेइल बुथ अर्को हप्ताको सोमबारदेखि यी होइसाए नागाल गसिम्निदा भनेको यो कम्पनीमा चाहिँ निस्किने कुरा हो अथवा यो कम्पनीमा चाहिँ काम गर्ने कुरा हो भनेर भन्छ। भनेपछि यो मान्छे चाहिँ आज चाहिँ के हो त यहीँ अभिवादन मात्रै गरेको, यसले चाहिँ यो हप्तामा चाहिँ काम गर्दैन रे। आज यसले काम पनि गरेन, यो हप्ता चाहिँ यसले आराम गर्छ र अर्को हप्ताको सोमबारदेखि चाहिँ यसले के गर्ने हो त कम्पनीमा आउने जाने गर्छ भनेर भन्छ। ल एकपटक यसलाई फेरिबाट हेरौँ। मैले आज बिहानमा मैले आउने जाने गर्ने कम्पनीमा अभिवादन गर्न गएको थिएँ। साउजीले मलाई अरू कर्मचारीहरूसँग परिचय गराइदिनु भयो। मैले नमस्ते विनम्र अनुरोध छ भनेर अभिवादन गरेँ। सबैले खुसी भई अभिवादन गरे। कर्मचारीहरू साँच्चीकै दयालु हुनुहुन्थ्यो। आज चाहिँ अभिवादन मात्र गरेर काम गरेनौँ। यो हप्तामा चाहिँ मैले आराम गरेर अर्को हप्ताको सोमबारदेखि कम्पनीमा आउने जाने गर्नेछु अथवा नागाल गसिम्निदा भनेको कम्पनीमा ड्युटी गर्न जानेछु भनेको चाहिँ। अब यसले नमिल्ने कुरा छान्नुहोस् भनेको छ। हेरौँ नमिल्ने कुरा के छ त भन्दा ओनुरुन होइसाए खास इन्सामान हेसुम्निदा, आज कम्पनीमा गएर अभिवादन मात्र गर्यो भन्छ। ए ओनुरुन इन्सामान हागो आज अभिवादन मात्रै गरेर भनेको छ, यो चाहिँ मिलेको छ, मिलेको कुरा चाहिँ एन्सर होइन रे यहाँ है। अर्को छ थाउमजु ओरेल बुथ इरागिरो हेसुम्निदा भन्छ। अर्को हप्ताको सोमबारदेखि चाहिँ के हो त काम गर्ने निदो गरेँ भन्छ। यो भनी मिलेको कुरा हो, किन भन्दा मिलेको कुरा त एन्सर हुँदैन नि त होइन। यो हप्ता चाहिँ के छ त उसले आराम गरेर अर्को हप्ताको सोमबारदेखि गर्छु भनेको छ, अर्को हप्ताको सोमबारदेखि काम गर्ने निदो गरेँ, ठिक छ, तर एन्सर मिलेन। ओनुरुन साजाङनिमुल मान्नाजी मोथेसुम्निदा भन्छ। आज साउजीलाई भेट्टाउन सकिनँ भनेर भन्छ, भेट्न सकिनँ रे, आज साउजीलाई भेट्न सकिनँ भन्छ। भेटेको साउजीले चाहिँ फेरि अरू कर्मचारीहरूसँग चाहिँ परिचय गराइदिनु भएको नमिल्ने कुरा चाहिँ के हो त 3 नम्बरको छ, ठिक छ। इबन चुनन 4 नम्बरमा चाहिँ हेरौँ। इबन चुनन इराजी आङ्खे सुम्निदा यो हप्तामा चाहिँ काम गर्ने छैन भन्छ। इबन चुनन सुईको भनेपछि यो हप्तामा चाहिँ के हो त आराम गर्छु भनेपछि त यो हप्तामा उसले चाहिँ के हो त काम गर्ने छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो पनि भएन। एन्सर चाहिँ कति 3 नम्बर। नमिल्ने कुरा भनेको चाहिँ हाम्रो 3 नम्बरको रहेको छ। ल 4 नम्बरमा हेरौँ। 4 नम्बरमा चाहिँ के छ त भन्दा यहाँनिर दिएको कुरा हेरौँ पहिला। 4 नम्बरमा चाहिँ यी खोङजाङ छिगोन्दुरी यो कम्पनीका अथवा कारखानाका कर्मचारीहरूले हाजी आनादो थोइनन गसुन मुहसिम्निका भन्छ। नगरे पनि हुने कुरा चाहिँ के हो भनेर भन्छ। अब यो कर्मचारीहरूले चाहिँ नगरे पनि हुने कुरा भनेको नगर्ने कुरा चाहिँ के हो त भन्छ है। यो गर्नै पर्ने कुराहरू चाहिँ दिएको छ रे है। यहाँ चाहिँ के हो त यो गर्नै पर्ने कुरा हो, यो नगरे पनि हुन्छ भन्ने कुरा हो। तर यहाँ चाहिँ के हो त हाजी आनादो थोइनन गसुल मुहसिम्निका भनेको चाहिँ नगरे पनि हुने कुरा चाहिँ के हो त, यो कुरालाई हेरौँ यहाँनिर, पहिला पढौँ यहाँनिर। उरी होइसानन हाम्रो कम्पनी चाहिँ छन्जा छेफुमुल मान्दुनन होइसा इम्निदा इलेक्ट्रोनिक सामग्री बनाउने कम्पनी हो भन्छ। हाम्रो कम्पनी चाहिँ के हो त भन्दा इलेक्ट्रोनिक सामग्री बनाउने कम्पनी हो। छनुन यी होइसाए खोङजाङ एस इरुल हाम्निदा म यो कम्पनीको कारखानामा काम गर्छु भन्छ है। अब यो हाम्रो कम्पनी चाहिँ के हो त भन्दा इलेक्ट्रोनिक सामग्रीहरू उत्पादन गर्ने अथवा बनाउने कम्पनी हो। म यो कम्पनीको कारखानामा काम गर्छु। उरी खोङजाङुन हाम्रो कारखाना चाहिँ यर सारामी छोबुन खोसेस हाम्रो कारखानाका मान्छेहरू चाहिँ के हो त छोबुन खोसेस इरुल हागे तेमुने साँगुरो ठाउँमा काम गर्ने भएको कारणले खोङ्गीगा छोच्छी आन्सुम्निदा भनेर भन्छ। खोङ्गी भनेको हावा, हावा चाहिँ के हो त भन्दा छोच्छी आन्सुम्निदा भनेको राम्रो छैन। क्रेस त्यसैले भन्छ हाम्रो कम्पनीका अथवा कारखानाका मान्छेहरू चाहिँ साँगुरो ठाउँमा काम गर्ने भएको कारणले गर्दा हावा चाहिँ राम्रो छैन। त्यसैले वाङ्गिरुल छाजु हे हाम्निदा त्यसैले भेन्टिलेसन प्राय गर्नुपर्छ। खुरिगो इरुल हालतेनन साथै काम गर्ने बेलामा चाहिँ कोक मासखुरुल सया हाम्निदा अनिवार्य मास्क प्रयोग गर्नुपर्छ भन्छ। र साथै यहाँनिर चाहिँ के हो त काम गर्ने बेलामा चाहिँ अनिवार्य मास्कको प्रयोग गर्नुपर्छ भनेर भन्छ। अनि ओरेतोङ्गान सस भनेको चाहिँ के हो त ओरेतोङ्गान भनेको चाहिँ लामो समय भनेर भन्छ। लामो समयमा चाहिँ के हो त सस इरागी तेमुने सदा भनेको चाहिँ उभिनु, अनि यो सस भनेको चाहिँ के हो त उभिएर भन्छ है। अनि ओरेतोङ्गान सस इरागी तेमुने भनेको लामो समय उभिएर काम गर्ने भएको कारणले थारी वा हरिगा आफुन सारामदो मान्सुम्निदा खुट्टा अथवा कम्मर दुख्ने मान्छेहरू पनि धेरै हुन्छन् भनेर भन्छ। अब लामो समयसम्म उभिएर काम गर्नुपर्ने हुन्छ अनि खुट्टा तथा कम्मर दुख्ने मान्छेहरू पनि धेरै हुन्छन्। क्रेस त्यसैले छागबुल सिजाखागी छन् वा कुन्नान हुए त्यसैले कामलाई सुरु गर्नु अगाडि अथवा काम सकिसके पछाडि था खाची छेजुरुल हाम्निदा सबै सँगै चाहिँ के हो त छेजुरुल हाम्निदा भनेको चाहिँ व्यायाम गर्छौँ भनेर भन्छ है। सबै सँगै चाहिँ के गर्छौँ त व्यायाम गर्छौँ भनेर भन्छ। ल हो, अब हामी यहाँनिर चाहिँ एकचोटि फेरि चाहिँ यसलाई नेपालीबाट सरर पढौँ अनि त्यसपछि उत्तर लागौँ। यो कारखानाका कर्मचारीहरूले नगरे पनि हुने कुरा चाहिँ के हो भन्छ। हाम्रो कम्पनी चाहिँ इलेक्ट्रोनिक सामग्रीलाई बनाउने कम्पनी हो। म चाहिँ यो कम्पनीको कारखानामा काम गर्छु।
हाम्रो कारखाना चाहिँ धेरै मान्छेहरूले साँगुरो ठाउँमा काम गर्ने भएको कारणले हावा चाहिँ राम्रो हुँदैन, त्यसैले भेन्टिलेसन गर्नुपर्छ, त्यसैले भेन्टिलेसन प्राय गर्नुपर्छ। साथै काम गर्ने बेलामा अनिवार्य मास्कको प्रयोग गर्नुपर्छ र लामो समयसम्म उभिएर काम गर्ने भएको कारणले खुट्टा र कम्मर दुखेको मान्छे पनि धेरै हुन्छन्। त्यसैले काम सुरु गर्नु अगाडि र काम सकिसके पछाडि सबैले सँगै व्यायाम गर्छौँ भनेर भन्छ। अब यसमा चाहिँ नगरे पनि हुने कुरा चाहिँ के हो त हेरौँ। सुरुमा चाहिँ यहाँनिर मासुखुरुल सुम्निदा भन्छ, मास्क प्रयोग गर्छन् भन्छ। ए मास्क प्रयोग गर्नै पर्छ भनेको छ। कोक मासुखुरुल सया हाम्निदा, यो मास्क प्रयोग गर्नै पर्छ भनेपछि नगरे पनि हुने कुरा हो त यो भन्दा होइन, यो नगरे पनि हुने कुरा होइन। नालमादा मूल छङसोरुल हाम्निदा, प्रत्येक दिन चाहिँ पानीले सरसफाइ गर्छन् भन्छ। नगरे पनि हुने क्रियाकलाप भनेपछि यो ठिक छ, नगरे पनि हुन्छ भन्ने कुरा, गर्नै पर्छ भनेको छ त, पानीले सरसफाइ गर्नै पर्छ त भनेको छैन यहाँ हो, यो चाहिँ ठिक छ। 3 नम्बरमा छागप छन् हुए, काम अगाडि र पछाडि चाहिँ छेजुरुल हाम्निदा व्यायाम गर्छन् भन्छ, सधैँ व्यायाम गर्छन्, यो पनि भएन। छाजु हङ्गिरुल हाम्निदा प्राय भेन्टिलेसन गर्छन् भन्छ, यो पनि गर्छन्, यो पनि एन्सर भएन। एन्सर चाहिँ 2 नम्बरको नालमादा मूल छङसोरुल हाम्निदा भनेको चाहिँ प्रत्येक दिन पानीले सरसफाइ गर्छन् भन्ने कुरा चाहिँ यो नगरे पनि हुने क्रियाकलाप भनेको चाहिँ यही हो। भनेको यसको मतलब चाहिँ वाक्यसँग नमिल्ने कुरा, यो विषयवस्तुसँग नमिल्ने कुरा भन्नु र यसले नगरे पनि हुने क्रियाकलाप भनेको चाहिँ एउटै हो भनेर बुझ्नु पर्यो। एन्सर चाहिँ 2 नम्बर। ल त्यसपछि 5 र 6 नम्बरमा हेरौँ। थाउम खुरुल इक्को मुवासे थ्यान खुरिन्जी खोरुसिप्सियो भनेको छ। 5 र 6 मा चाहिँ हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेर भनेको छ। यसमा चाहिँ हेरौँ। ल पहिला यहाँनिर चाहिँ 5 नम्बरलाई अप्सनमा हेरौँ। उनबान थोगुए योङदो भनेर भन्छ। उनबान भनेको चाहिँ ओसार पोसार गर्ने अथवा ओसार्ने सामग्री भनौँ है, ओसार्ने औजारको प्रयोग भनेर बुझ्ने है, ओसार्ने औजारको प्रयोग भन्छ। ल यहाँनिर सुरुमा चाहिँ के छ त, उनबान थोगुए योङदो भनेको चाहिँ सार्ने औजारको प्रयोग अथवा ओसार्ने औजारको प्रयोग। नोङखिगुए योङदो भनेको चाहिँ कृषि औजारको प्रयोग भन्छ। नोङखिगु भनेको चाहिँ कृषि औजार, अनि कृषि औजारको योङदो भनेको चाहिँ के हो त, प्रयोग भन्छ, कृषि औजारको प्रयोग। त्यसैगरी सुगोङ्गु योङदो भनेको चाहिँ, सुगोङ्गु भनेको चाहिँ हाते औजार भनेर भन्छ, अनि यो हाते औजारको प्रयोगलाई चाहिँ सुगोङ्गु योङदो भनेर भन्छ, हाते औजारको प्रयोग। ल त्यसैगरी 3 नम्बरमा चाहिँ अप थोगु भनेको चाहिँ माछा मार्ने औजार भनेर भन्छ है। अप थोगु भनेको चाहिँ माछा मार्ने औजारको योङदो भनेको चाहिँ प्रयोग भनेर भन्छ। ल यी कुराहरूलाई हामीले हेरौँ। अब के को बारेमा चाहिँ हो त भन्ने कुरा हेरौँ। यहाँनिर नोङसा इरुल हाल्ते एनन भनेर, नोङसा इरुल हाल्ते एनन भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ कि अब यो कृषिको काम गर्ने बेलामा भन्छ। नोङसा इल भनेको चाहिँ के हो त भन्दा कृषिको काम भनेर भन्छ है। अनि यो कृषि काम गर्ने बेलामा चाहिँ छागबे छोङ्नेवे माक्के भनेको चाहिँ कामको प्रकारमा मिल्ने भन्छ है, कामको प्रकारमा मिल्ने। थोगुरुल सायङ हामेन औजारलाई प्रयोग गर्यो भने इरुल हेयुल चकुरु हाल्सु इसुम्निदा, हेयुल चकुरु भनेको चाहिँ कुशलतापूर्वक भनेर भन्छ। अब यो कामलाई चाहिँ कुशलतापूर्वक गर्न सकिन्छ रे भनेको कामको अवस्था अनुसार अथवा कामको प्रकार अनुसार चाहिँ कामको प्रकारमा मिल्ने औजारलाई प्रयोग गर्यो भने चाहिँ कामलाई कुशलतापूर्वक गर्न सकिन्छ। ताङ्गुल खिफी फाल्तेनन्, जमिनलाई चाहिँ के हो त गहिरो खन्ने बेलामा भन्छ। खिफी भनेको चाहिँ गहिरो, फाल्तेनन् खन्ने बेलामा चाहिँ साबी छोचिमान, साप भनेको चाहिँ के हो त साबेल। अनि जमिनलाई चाहिँ गहिरो खन्ने बेलामा चाहिँ साबेल राम्रो भए तापनि फाजङ्गुल हागी उये भनेको चाहिँ के हो त बिरुवा रोप्नको लागि है। फाजङ्गुल उये भनेको चाहिँ के हो त बिरुवा उमार्नको लागि अथवा रोप्नको लागि। याक्के फाल्तेनन् भनेको, याक्के भनेको चाहिँ फराकिलो है, याक्के फाल्तेनन् फराकिलो खन्ने बेलामा ख्वेङ्गी गा छोसुम्निदा भनेको चाहिँ के हो त कोदालो राम्रो हुन्छ भन्छ। भनेको कोदालो चाहिँ राम्रो हुन्छ रे, अनि साबेल राम्रो हुन्छ रे कृषि काम गर्ने बेलामा, अनि औजार मिल्ने औजारलाई प्रयोग गर्यो भने राम्रो हुन्छ भन्छ। यो सबै चाहिँ ओसार्ने औजार पनि होइन, माछा मार्ने बेला प्रयोग गर्ने औजार पनि होइन, यिनीहरू हाते औजार पनि होइनन्, यिनीहरू चाहिँ के हुन् त कृषि औजार हुन्। त्यही भएर कृषि औजारको प्रयोग भनेर बुझ्ने 1 नम्बर, यहाँनिर 2 नम्बरको एन्सर भन्छ। ल त्यसै गरी 6 नम्बरमा हेरौँ त। 6 नम्बरमा चाहिँ वाङफुङ्गीगा फिरियोहान इयु भनेर भन्छ। वाङफुङ्गी भनेको चाहिँ भेन्टिलेसन। यो भेन्टिलेसन चाहिँ आवश्यक हुने कारण चाहिँ किन हो त? ए भेन्टिलेसन आवश्यक भएको कारण अथवा आवश्यक पर्ने कारण, भेन्टिलेसन चाहिँ किन आवश्यक पर्छ भन्ने कुराको बारेमा। र वाङफुङ्गी खेउछे सिखी भनेर भन्छ। भेन्टिलेसन चाहिँ के हो त? ए भेन्टिलेसनको खेउछे भनेको चाहिँ परिवर्तन, अनि खेउछे सिखी भनेको चाहिँ परिवर्तनको समय भनेर भन्छ। सिखी भनेको समय। अनि त्यसै गरी वाङफुङ्गी सल्सी फाङबब, सल्सी भनेको चाहिँ स्थापना अथवा जडानको तरिका भनेर बुझ्ने है, जडान तरिका भनेर बुझ्ने। र खुइप छाङ्सो भनेको चाहिँ के हो त? खरिद गर्ने ठाउँ, भेन्टिलेसन खरिद गरेको अथवा खरिद गर्ने ठाउँ भनेर बुझ्ने, खरिद गर्ने ठाउँ। ल यिनीहरूलाई हेरौँ हामी अब के के कुराको बारेमा चाहिँ हो भन्ने कुरामा हेरौँ। वाङफुङ्गिनन सिल्ले थरवजिन भनेर भन्छ। वाङफुङ्गी भेन्टिलेसन चाहिँ सिल्ले भनेको चाहिँ के हो त? कोठाभित्र भनेर भन्छ है। अनि यो कोठाभित्रको थरओजिन भनेको चाहिँ के हो त? फोहोर भइदिएको खोङ्गिरुल हावालाई फाक्काथे भनेको चाहिँ के हो त? बाहिरको मालगुन खोङ्गी वा फाक्कुनन, बाहिरको सफा हावासँग फाक्कुनन खिगु इम्निदा परिवर्तन गर्ने औजार हो भनेर भन्छ। भनेको चाहिँ के हो त भन्दा भेन्टिलेसन भनेको कोठाभित्रको एउटा फोहोर हावालाई चाहिँ, कोठाभित्रको एउटा गन्ध आएको हावालाई चाहिँ बाहिरको सफा हावासँग चाहिँ परिवर्तन गर्ने औजार हो। वाङ्गिरुल सिखिमेन्छ, वाङ्गिरुल सिखिँदा भनेको भेन्टिलेसन गर्नु, वाङ्गिरुल सिखिमेन्छ भेन्टिलेसन गर्दै इरेया हानन काम गर्नै पर्ने खोसेनन ठाउँमा चाहिँ यी खिगुरुल थुर थोया हाम्निदा यो मेसिनलाई चाहिँ के हो त? अन गरिराख्नुपर्छ भन्छ। थुर थुल्दा भनेको चाहिँ अन गरिराख्नु, अनि अन गरिराख्नुपर्छ भन्छ है। अब यो भेन्टिलेसन गर्दै काम गर्नै पर्ने ठाउँमा चाहिँ यो मेसिनलाई चाहिँ अन गरिराख्नु पर्छ। वाङफुङ्गिरुल छेतेरो भनेको चाहिँ के हो त? छेदेरो भनेको सही तरिकाले है, भेन्टिलेसनलाई चाहिँ छेदेरो भनेको सही तरिकाले थुर थुजी आनुमेन अन गरिराखेन भने चाहिँ खासुए छुङदोक थोइगना ग्यास लिक हुने है। अब यो खासुए छुङदोक थोइदा भनेको चाहिँ ग्यास लिक हुने अथवा सान्सो खेलफिमुरो भन्छ। सान्सो भनेको चाहिँ अक्सिजनको, खेलफिम भनेको चाहिँ के हो त? कमी भन्छ है। अब रो उरो इने भनेको चाहिँ को कारणले भन्छ, अनि सान्सो खेलबिमुरो भनेको चाहिँ खेलफिबुरो इने भनेको चाहिँ अक्सिजन कमीको कारणले। छिलसिक्सा हालसुदो इक्की तेमुन इम्निदा भनेको श्वास प्रश्वास रोकिन पनि सक्छ रे। अब यहाँ श्वास प्रश्वास रोकिनु निसासिनु पनि हो है यो। छिलसिक्सा हालसु इम्निदा भनेको निसासिन पनि सक्ने भएको कारणले हो भन्छ। अब यो भेन्टिलेसन चाहिँ यदि हामीले सही तरिकाले चाहिँ अन गरिराखिएन भने चाहिँ ग्यास लिक हुने अथवा भेन्टिलेसनको कमीको, यो अक्सिजनको कमीको कारणले गर्दाखेरि चाहिँ निसासिने पनि हुन सक्ने भएको कारणले हो। तारास त्यसै अनुसार मिल्फे खोङ्गानेस भनेको चाहिँ हावारहित ठाउँमा इराल्तेनन काम गर्ने बेलामा चाहिँ वाङ्गी छाङछिका फान्दुसी इसया हाम्निदा भेन्टिलेसनको उपकरण चाहिँ अनिवार्य हुनु पर्छ भन्छ। त्यसैले हामीले काम गर्ने ठाउँमा चाहिँ के हो त? भेन्टिलेसनको उपकरण अनिवार्य हुनुपर्ने कारण भनेर भन्छ। अनि अनिवार्य आवश्यक पर्ने कारण पनि यही त हो नि, किन चाहिँ यो भेन्टिलेसन हुनुपर्छ त, यो भेन्टिलेसन भएन भने के हुन्छ त भन्ने कुराको बारेमा चाहिँ कुराकानी गरेको छ। यसको मतलब एन्सर पनि के हुन्छ त भन्दा फिरिवान इयु नै हुन्छ। वाङफुङ्गीका फिरिवान इयु भनेको चाहिँ भेन्टिलेसन आवश्यक पर्ने कारण, कारण चाहिँ के हो त, भेन्टिलेसन किन आवश्यक पर्छ भन्ने कुराको बारेमा कुराकानी गरेको छ। सो एन्सर पनि 1 नम्बरको हुन्छ। ल त्यसै गरी अब यहाँनिर 7 र 8 नम्बरमा चाहिँ फिनखाने थुरखाल खाजाङ आल्माजुन घसुल खोरुसिप्सियो भनेको छ। यो खाली ठाउँमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। अब यहाँ भित्र जाने कुरा चाहिँ के के हो त, त्यो कुरालाई चाहिँ हामी हेरौँ। ल सबैभन्दा पहिला 7 नम्बरमा हेरौँ। यहाँ उन्दोङ भनेको चाहिँ के हो त? व्यायाम भनेर भन्छ है। उन्दोङ भनेको व्यायाम, छङ्सो भनेको चाहिँ सरसफाइ भन्छ, छङ्सोरो लादा भनेको सरसफाइ गर्नु, शिक्षा भनेको चाहिँ के हो त? खाना भन्छ। अनि त्यसपछि इरुल भनेको चाहिँ के हो त? दाँत है, इरुल भनेको दाँतलाई भन्छ। ल आछिमे इरोनान हु भनेको चाहिँ बिहान उठेपछि चाहिँ सेसुरुल हागो ओसुल खारा इबुन थाउमे, बिहान उठेपछि चाहिँ के हो त कपडालाई बिहान उठिसकेपछि सेसुरुल हागो भनेको मुख धोएर है, यसले के भन्छ त मुख धोएर, ओसुल भनेको चाहिँ के हो त कपडालाई खारा इबुन ठाउँमा परिवर्तन गरी लगाएपछि छनुन योक्सिरेस भनेको म चाहिँ के हो त बाथरुममा, योक्सिल भनेको बाथरुम अनि योक्सिरेस भनेको बाथरुममा चाहिँ छनछनी भनेको बिस्तारै, म चाहिँ बाथरुममा बिस्तारै चाहिँ थाक्सुम्निदा भनेको चाहिँ अब यहाँनिर हेर्नु, अब उन्दोङ थाक्सुम्निदा भन्न मिलेन, ब्यायाम पुच्छु भन्न पनि मिलेन, अनि यहाँनिर छङ्सो थाक्सुम्निदा सरसफाइ पुच्छु भन्न नि मिलेन, शिक्षा थाक्सुम्निदा खाना पुच्छु भन्न नि मिलेन, इरुल थाक्सुम्निदा भनेको दाँत माझ्छु भनेको है। फेरि अझै दाँत पुछ्ने कुरालाई चाहिँ के भन्ने त दाँत माझ्छु रे। म चाहिँ कपडा परिवर्तन गरी लगाइसकेपछि चाहिँ के हो त हाम्रो बाथरुममा चाहिँ बिस्तारै दाँतलाई माझ्छु भनेर भन्ने। यसरी इरुल थाक्ता भनेको चाहिँ दाँत माझ्नु, इरुल थाक्सुम्निदा भनेको चाहिँ दाँत माझ्छु भनेर भन्छ। ल 8 नम्बरमा हेरौँ, खुरम्यन भनेको चाहिँ त्यसो भयो भने भन्छ है, त्यसो भयो भने है। यसले के भनेको त भन्दा त्यसो भयो भने भन्दाखेरि चाहिँ यसले के भन्न खोजेको त भन्दा एउटा पहिलो वाक्यको कारणले गर्दा पछिल्लो वाक्यमा सुझाव सल्लाह दिने बेलामा प्रयोग गरिन्छ। खुरतामेन भनेको पनि त्यही हो, खुरतामेन भनेको चाहिँ त्यसो गर्यो भने भन्छ है, खुरतामेन भनेको त्यसो गर्यो भने। फ्रेस भनेको चाहिँ त्यसैले, यो त्यसैले भन्ने कुरा चाहिँ के हो त कारणवात्मक क्रियाकलापमा चाहिँ प्रयोग गरिन्छ, वाक्यको कन्जक्सनकै रूपमा प्रयोग गर्ने हो। र खुरिगो भनेको चाहिँ के हो त साथै अनि त्यसपछि भन्ने कुरा हुन्छ, साथै अनि र त्यसपछि भन्ने कुरा यसले वाक्यको प्रसङ्ग अनुसार अवस्थालाई अनुसार चाहिँ के हो त उसले अर्थ दिने कुरा चाहिँ फरक फरक हुन्छ। ल हाङ्गुगे वैश्विक मुनुवानन कोरियाको कम्पनीको पार्टीको संस्कृति चाहिँ थानसुनी थोङ्न्योदुलग्वा हाम्के, थानसुनी भनेको चाहिँ के हो त सामान्यतया भनेर भन्छ। कोरियाको कम्पनीको पार्टी चाहिँ सामान्यतया थोङ्न्योदुलग्वा हाम्के सहकर्मी सँगसँगै सुलग्वा उम्सिगुल छुल्ग वासुम्निदा भनेर भन्छ। सुलग्वा उम्सिगुल भनेको चाहिँ के हो त रक्सी र खानामा चाहिँ छुल्ग्य वासुम्निदा भनेको रमाउँदै आएको हो भनेर भन्छ कि, रमाउँदै आएको हो रे, रमाउँदै आएको छ भन्छ। ल कोरियामा चाहिँ कम्पनीको पार्टीको संस्कृति चाहिँ के हो त भन्दा सामान्यतया हेर्ने हो भने चाहिँ सहकर्मी सँगसँगै चाहिँ के हो त यो खाना तथा रक्सीलाई चाहिँ के हो त रमाउँदै आइएको छ। यो जुमुन आजभोलि चाहिँ थ मानुन छिकोन्दुरे छाम्यरुल उयस, आजभोलि चाहिँ अझ धेरै कर्मचारीहरूको सहभागिताका लागि सुरी अम्नन वैश्विक मुनवारुल भनेर भन्छ। रक्सी नभएको कम्पनीको पार्टीलाई युदो आगो सुम्निदा उत्प्रेरणा गरिरहेको छ भनेर भन्छ, प्रोत्साहन गरिरहेको छ अथवा उत्प्रेरणा गरिरहेको छ। अब यसलाई चाहिँ के हुने त, त्यसो भयो भने हुने हो कि त्यसो भयो भने र त्यसो गर्यो भने भन्ने त हुँदैन, किन भन्दा यो चाहिँ के हो त अर्को वाक्य होइन, एउटै वाक्य हो, सिम्पल वाक्यमा चाहिँ प्रयोग गरिँदैन। रहेछ त्यसैले भन्न नि, अब त्यसैले कारण छ यहाँ रमाउँदै आएका छन्, त्यसैले आजभोलि अझ धेरै मान्छेहरूको सहभागिताका लागि रक्सी नभएको कम्पनीको पार्टीलाई उत्प्रेरणा गरिरहेको छ भन्न मिल्दैन। केही कुरा थपेको छ, थप कुराहरू गर्दाखेरि चाहिँ के हो त खुरिगो हुन्छ। खुरिगो योजुमुन थ मानुन छिगुन्दुरे छामेरो लुइएछ। र त्यसै गरी थप रूपमा चाहिँ आजभोलि अझ मान्छेहरूको अथवा अझ धेरै कर्मचारीहरूको सहभागिताका लागि रक्सी नभएको कम्पनीको पार्टीलाई उत्प्रेरणा गरिरहेको छ भन्छ। एन्सर चाहिँ हाम्रो 4 नम्बरको खुरिगो भन्ने हुन्छ। ल अब चाहिँ हामी 9 नम्बरमा हेरौँ। 9 नम्बरमा चाहिँ यहाँनिर थाउमचुङ मिचुलछिन फुबुनी मानन मन्जाङ्गल खरोसिप्सियो भनेको छ। तलको अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भनेको छ। यसमा चाहिँ हामी अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्य चाहिँ के छ त हेरौँ है त। छाङ्गाम नुल भनेको छ, यहाँनिर रुल भनेको छ। अब यो छाङ्गा रुल फसुम्यन आन्देमनिदा भन्न चाहिँ मिलेन, किन भन्दा यहाँनिर कन्सोनेन्ट एन्डिङ भएमा उल हुन्छ। छनवा उल भन्छ, अब यहाँनिर रुल लाग्न पर्ने ठाउँमा उल भयो, कुमेन आन्देमनिदा यो पनि भएन, छनवा उल कुमेन आन्देमनिदा भन्न नि मिलेन। र त्यसै गरी फोहो छाङबी रुल छाग्योङ हेया हाम्निदा भनेर भन्छ। फोहो छाङबी रुल भनेको चाहिँ ठिक छ यहाँनिर, यस सुरक्षाको उपकरणहरूलाई छाग्योङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ भन्ने कुरा ठिक छ। र मुन रुल भन्न पनि मिलेन, मुन रुल थादुमेन आन्देमनिदा भन्न पनि मिलेन। यसलाई 3 नम्बरको एन्सर फोहो छाङछी रुल, फोहो छाङबी रुल छाग्योङ हेया हाम्निदा भन्छ। ल 10 देखि 12 नम्बरमा पहिला यो 10 नम्बरमा चाहिँ हेरौँ। यहाँनिर यी फ्योजिनन मुसुन तुसिमनिका भनेको छ। यो साङ्केतिक चिन्हको चाहिँ के अर्थ हो त भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ के हो त, यहाँनिर यो पानी खन्याएर चाहिँ आगो निभाउनु हुँदैन भनेर भन्छ के। मुरुल सायङ एस फुरुल कुजी मासयो भनेको चाहिँ पानी प्रयोग गरेर आगो ननिभाउनुहोस् भन्ने नै 1 नम्बरको एन्सर रहेको छ। खिगेना मुल्छे आने सोनुल नछिमासयो भनेर भन्छ। मेसिन अथवा सामग्री पदार्थको भित्र चाहिँ हात नराख्नुहोस् भनेर भन्छ, त्यो पनि भएन। स्विचिए हेन्छे हेन्जे साङथेरुल फाकुजी मासयो भनेको स्विचको वर्तमान अवस्थालाई परिवर्तन नगर्नुहोस् भन्ने पनि होइन। यस्ता साङ्केतिक चिन्हहरू तपाईँले पछाडिपट्टि पाउनुहुन्छ 55 56 लेसनतिर, 54 53 54 55 56 यस्तोमा चाहिँ छ है चारवटा लेसनमा। अनि हिउँदेयोङ खुराइन्दरुल साङ स छागफाजी मासयो भनेको हाते ग्राइन्डरलाई प्रयोग गरेर काम नगर्नुहोस् भन्छ, यो पनि होइन। यी सबैको साङ्केतिक चिन्हहरू छ, एकचोटि बुकमा हेर्नुहोला। मुरुल साङ स फुरुल कुमेन आन्देवनिदा र कुजी मासयो भन्ने कुरा एउटै हो, 1 नम्बरको एन्सर। ल अब थाउम खुरिमग्वा नेयोङगुन थाउम खुरिमग्वा ख्वानगे इन्नन नेयोङुन मुसिमनिका भनेर भन्छ। यो तलको विषयवस्तुसँग सम्बन्ध भएको चित्र चाहिँ अथवा विषय चाहिँ के हो त भन्दा यहाँनिर चित्र छ, यो चित्रसँग सम्बन्धित भएको कुरा चाहिँ के हो त, यो कुरा हेरौँ। यो फुफ्यो भन्ने कुरा चाहिँ होइन। अब 1 र 2 त यसै कटिहाल्यो, किन भन्दा यो फुफ्यो होइन, यो चाहिँ के हो त थोङबाल हो भन्ने कुरा बुझ्नु पर्यो। थोङबाल हो है। अब थोङबाल पनि दुईवटा छ, के काम गर्छ त्यसले? मुलगोगिरुल छाबुल्ते सायङ आनन्द थोगु, माछा समात्ने बेलामा प्रयोग गर्ने औजार हो। अथवा हेचफिचुल माकाजुनन खुन छन् भनेर भन्छ। खुन छन् भनेको ठुलो कपडा भनेर भन्छ। अनि यो चाहिँ के हो त मागाजुनन भनेको रोकिदिने, हेतपित भनेको चाहिँ सूर्यको किरणलाई भनेर भन्छ। सूर्यको किरणलाई रोकिदिने अथवा छेकिदिने चाहिँ एउटा ठुलो कपडा हो भनेर भन्छ। अब यसमा चाहिँ के हुन्छ त, यो थोङबाल भनेको चाहिँ यसले सूर्यको किरणलाई रोकिदिँदैन, यसले चाहिँ के हो त माछा समात्ने बेलामा प्रयोग गरिन्छ भन्छ। जो 3 नम्बरको एन्सर थोङबाल इम्निदा मुल्कोगिरुल छाबुल्दे सायङ हानन थोगु इम्निदा भनेर भन्छ। अब यो सामानहरू चाहिँ के हो त माछाहरूलाई समात्ने बेलामा प्रयोग गर्ने औजार हो, जो 3 नम्बरको एन्सर हुन्छ। त्यसै गरी 12 नम्बरमा हेरौँ। 12 नम्बरमा चाहिँ के भनेको छ त भन्दा थाउमुन हाङ्गुगे साल्गो इन्नन वेगुगिन खुल्लो जादुरे इरानन सिगानुल छोसाहान गसिमनिदा भनेर भन्छ। तलको कुरा चाहिँ के हो त भन्दा यो कोरियामा काम गर्ने विदेशी श्रमिकहरूको काम गर्ने समयलाई अनुसन्धान गरेको कुरा हो। फेवे थेयान सल्मेङ्ग्रो माची आनुन गसुन खोरुसिप्सियो भन्छ। माची आनुन भनेको नमिल्ने कुरा भन्छ है, ध्यान दिनु। अब नमिल्ने कुरा छान्नुहोस् भनेको छ, यो एकचोटि हेरेर चाहिँ हामीले नमिल्ने कुरा चाहिँ के हो भन्ने कुरा हेरौँ। अब काम गर्ने समय हेरौँ। यदल सिगान इहा भनेको चाहिँ 8 घन्टाभन्दा कम भनेर भन्छ है। 8 भन्दा कम, 8 घन्टाभन्दा कम गर्ने मान्छे 8% छन् र 8 देखि 10 घन्टा काम गर्ने मान्छे चाहिँ कति छन् त? ए 8 देखि 10 घन्टा भनेर भन्छ। 8 देखि 10 घन्टा काम गर्ने मान्छे चाहिँ 21.5% छन् र 10 देखि 12 घन्टा काम गर्ने मान्छे चाहिँ हेर्नुहोस् है, 10 देखि 12 घन्टा काम गर्ने मान्छे चाहिँ 40.9% रहेका छन् भने 12 घन्टाभन्दा बढी यदल सिगान इसाङ भनेको भन्दा बढी भन्छ, 12 घन्टाभन्दा बढी चाहिँ काम गर्ने मान्छे चाहिँ कति छन् त 29.6% छन्। र यसको बारेमा चाहिँ हामीले यहाँनिर भएको कुरा चाहिँ हेरौँ। हारुए भनेको दिनमा भन्छ है, हारुए भनेको दिनमा, ल 24 घन्टामा चाहिँ योदल सिगान इहारो इरानन वेगोगिनुन भनेर भन्छ। 8 घन्टाभन्दा कम काम गर्ने विदेशी श्रमिक चाहिँ यदल फर्सेन्थु है, सरी फाल फर्सेन्थु पुन इम्निदा भनेको चाहिँ 8% मात्रै छन् भन्छ। यी 8% मात्रै 8 घन्टाभन्दा कम काम गर्ने मान्छे छन्। ठिक छ, मिलेको कुरा छ, मिलेको कुरा चाहिँ एन्सर भएन, नमिल्ने कुरा छान्नुहोस् भनेछ नि त। वेगुगिन खुल्लोजा जुङ्गे विदेशी श्रमिक मध्ये चाहिँ सामसी फुरो चुमी भन्छ। चुम भनेको चाहिँ जति हो है, फेरि जति भन्यो भने केही पर्सेन्ट 1-2% चाहिँ कम पनि हुनसक्छ, 1-2% बढी पनि हुनसक्छ। जति भन्ने कुराले त्यति जनाउँछ कि। जस्तै अहिले कति बज्यो भन्दाखेरि चाहिँ 1:30 जति भयो भन्यो भने चाहिँ 1:29 पनि हुन पायो, 1:31 पनि हुन पायो, 1:30 पनि हुन पायो, 1:30 जति है। ल अनि विदेशी श्रमिक मध्ये चाहिँ 30% जतिले हारुए फान इसाङ इल हाम्निदा भनेर भन्छ। दिनमा चाहिँ आधाभन्दा बढी काम गर्छन्। दिनमा आधा भनेको चाहिँ दिनमा 24 घन्टा हुन्छ भने आधा भनेको कति हो त 12 घन्टा हो। दिनमा 12 घन्टाभन्दा बढी काम गर्छन् रे कतिले 30% जतिले भन्छ। यी 29.6 भनेको चाहिँ 30% जति हो। यो पनि मिलेको छ, मिलेको कुरा एन्सर भएन। हारुए योदल सिगान इसाङ इरानन दिनमा चाहिँ 10 घन्टाभन्दा बढी काम गर्ने खुल्लो जग्गा श्रमिकहरू चाहिँ अब यहाँनिर कति छ त छिलसिप फर्सेन्थु चुम थेम्निदा भनेको 70% जति छन् भनेर भन्छ है। 10 घन्टा कट्ने भनेपछि त 10 देखि 12 घन्टा पनि भयो, 12 घन्टाभन्दा बढी पनि भयो, भएन र? 10 देखि 12 घन्टा पनि हो, 10 घन्टाभन्दा बढी भनेको 10 घन्टा त छ नि, 10 घन्टाभन्दा बढी भन्यो भने चाहिँ 10 देखि 12 घन्टा काम गर्ने पनि पर्छ र 12 घन्टाभन्दा बढी पनि पर्छ। दुईवटै जोड्यो भने चाहिँ कति हुन्छ त? 40.9 र 29.6 जोड्यो भने झन्डै 71 पोइन्ट कति प्रतिशत हुन्छ है। यो पनि के हो त? झन्डै 70% जति छन् भन्छ, यो पनि ठिक छ, यो पनि नमिलेको भन्न चाहिँ मिलेन। अब यो मिलेको छ, मिलेका कुरा भएनन्। वेगुगिन खुल्लोजा जुङ विदेशी श्रमिक मध्ये छलबानी हारुए योदल सिगान नम्के इराम्निदा भनेर भन्छ। छलबानी भनेको के हो त? आधाले भन्छ। अब यहाँ आधा भनेपछि त कति हो त? 100%मा चाहिँ आधा भन्यो भने चाहिँ कति हो त? 50%ले हुनु पर्यो। 50%ले चाहिँ हारुए योदल सिगान नम्के इराम्निदा दिनमा 12 घन्टा कट्ने गरी काम गर्छन् भन्छ। दिनमा 12 घन्टा कट्ने गरी काम गर्ने भनेको 29.6%ले हो, नाकि यहाँ 50%ले चाहिँ होइन। नमिलेको एन्सर भनेको 4 नम्बरको माचियानन गसुल भनेको चाहिँ नमिल्ने कुरा भन्ने हो भने 4 नम्बरको एन्सर हुन्छ। ल त्यसै गरी अब 13 देखि 16 नम्बरमा फिनखाने थुरकाल खाजाङ आल्माजुन घसुल खोरोसिप्सियो भन्छ। यो खाली ठाउँमा भित्र जाने अति मिलेको कुरालाई छान्नुहोस् भनेको छ। र यसमा पहिला हामी यहाँनिर 13 नम्बरलाई हेरौँ। सुफिख भनेको चाहिँ के हो त? स्पिकर भनेर भन्छ है। सुफिख भनेको स्पिकर, वाइफाई भनेको चाहिँ अब वाइफाई नै भइहाल्यो होइन। बेथरी भनेको चाहिँ ब्याट्री भयो। त्यसै गरी अर्को चाहिँ के छ त? फ्लोथुसु भन्छ। फ्लोथुसु भनेको चाहिँ ब्लुटुथ भनेर भन्छ, ब्लुटुथ है। अब यहाँनिर हेरौँ, सुमाथु फोने भनेको स्मार्टफोनको नन चाहिँ अन्जे अदि एसना, अन्जे भनेको जहिले अथवा जहाँसुकै, जहिले अथवा जहाँसुकै भनेर भन्छ। जहिले जहाँसुकै पनि इन्थनेसुल सायङ हाल्सु इक्के हेजुम्निदा भन्छ, इन्टरनेटलाई प्रयोग गर्न सक्ने गरिदिन्छ भन्छ। स्मार्टफोनको स्पिकरले हो कि इन्टरनेट प्रयोग गर्ने, वाइफाईले हो कि ब्याट्रीले हो कि ब्लुटुथले हो त भन्दाखेरि चाहिँ अब वाइफाई 2 नम्बरको एन्सर। 14मा चाहिँ हेरौँ, छाल्मो थेत्तागो भनेको चाहिँ के हो त? गलत गरेँ भनेर है, गल्ती भयो भनेर है। छाल्मो थेत्तागो भनेको चाहिँ गल्ती भयो भनेर। अब यहाँनिर चाहिँ ध्यान दिनु, यो अत्तागो आत्तागो भनेको चाहिँ एको थियो भनेर चाहिँ साग्वा हेया गेसुनिदा भनेको माफी माग्नु पर्ने छ अरे, गल्ती भयो भनेर माफी माग्नु पर्ने छ भन्छ। त्यसै गरी छाल्मो थेन्नन्जी भनेको गल्ती गरेको हो कि भनेर, गल्ती गरेको हो कि भनेर भन्छ, गल्ती गरेको हो कि भनेर भन्छ है, गल्ती गरेको भनेर, गल्ती गरेको भनेर। त्यसै गरी योङ्स आधा भनेको चाहिँ माफी माग्नु, अनि योङ्स हेन्नन्जी भनेको माफी मागेको भनेर, माफी मागेको भनेर। त्यसै गरी योङ्स हेत्तागो भनेको चाहिँ माफी मागे भनेर, माफी मागे भनेर भन्छ। अब यो अत्तागो आत्तागो यत्तागो हेत्तागो आधा भनेको चाहिँ के हो त? एको थिएँ भनेर भन्नु, जो चाहिँ हाम्रो पास्ट टेन्समा चाहिँ लाग्छ, अर्कोले भनेको कुराहरू चाहिँ होइन, मैले यसो भयो भनेर भन्ने कुरा छ। र अन्नन्जी आन्नन्जी भनेको चाहिँ के हो त? पास्ट टेन्समा लाग्ने कुरा भयो, एको भनेर भन्छ। ल अझै खिसुक्सा एस हिजो होस्टेलमा रुममेथु वा माल्दा थुमुल हेसुम्निदा, हिजो रुममेटसँग चाहिँ के हो त? हिजो होस्टेलमा चाहिँ रुममेटसँग भनाभन भएको थियो भन्छ। भनेको कोठामा बस्ने साथीसँग चाहिँ के हो त? भनाभन भएको थियो। नेगा मन्ज भन्छ, मैले पहिला चाहिँ डटर डटर सागुवा हेया सुम्निदा माफी माग्नु पर्ने छ अरे। मैले पहिला चाहिँ के भनेर चाहिँ माफी माग्नु पर्ने छ त भन्दा गल्ती भयो भनेर माफी माग्ने हो कि अथवा गल्ती गरेको भनेर माफी माग्ने हो त भन्दाखेरि चाहिँ मेरो गल्ती भयो भनेर चाहिँ माफी माग्ने हो। अब गल्ती गरेको हो भनेर चाहिँ माफी माग्नु त भएन, माफी मागेको भनेर भन्न मिलेन, योङसा आधा भन्ने मिलेन, नन्जी भन्ने ग्रामर भएन। अब यसमा चाहिँ के हो त? छालमुत हेत्तागो सागवा हेया गेसुम्निदा भनेको गल्ती भयो भनेर माफी माग्नु पर्ने छ भन्छ। एकदम सजिलो छ, गाह्रो चाहिँ केही पनि छैन हैन। सर जाउँ। म मगसयो भनेर के खानुभयो भनेको यसले म मगसयो भनेको के खानुभयो भनेर सोध्छ है। अब अर्को चाहिँ हाम्रो नुगु आगो खासयो भनेको कोसँग जानुभयो भन्छ। यो प्रश्न हो सबै, कोसँग जानुभयो ए नुगु आगो खासयो कोसँग जानुभयो। मासी अत्तेसयो भनेको चाहिँ के हो त? स्वाद कस्तो थियो ए मासी अत्तेसयो भनेको स्वाद कस्तो थियो भन्छ। त्यसै गरी अधिएस मगसयो भनेको चाहिँ कहाँ खानुभयो, अधिएस मगसयो कहाँ खानुभयो। ल यो प्रश्न चाहिँ के सोध्छ भन्ने कुरा हेरौँ यहाँनिर। गाले चाहिँ के भन्छ त, अझै खिम्ची चिगे मगच्चियो, हिजो किम्ची चिगे खानुभयो, अनि किम्ची चिगे खानुभयो भनेर प्रश्न गरेकै छ, के खानुभयो भनेर प्रश्न त गर्दै गर्दैन नि फेरि। हिजो किम्ची चिगे खानुभयो है भनेको छ, अझै किम्ची चिगे मगच्चियो, हिजो किम्ची चिगे खानुभयो है, अनि फेरि के खानुभयो भन्न त मिलेन नि। स्वाद कस्तो थियो हो बरु यो चाहिँ भन्न मिल्छ, स्वाद कस्तो थियो भन्न चाहिँ मिल्यो। नुगु आगो मगस, नुगु आगो खास कोसँग जानुभयो, के यहाँनिर किम्ची चिगे खानुभयो है अनि कोसँग जानुभयो भन्न पनि मिलेन, तर अधिएस मगसयो भन्न चाहिँ मिल्छ है। फेरि कहाँ खानुभयो भन्न मिल्छ, तर उत्तर हेरेर चाहिँ हामीले पत्ता लगाउनु पर्यो। छोकुम मेप्चिमान अलिकति पिरो भए तापनि, मेवच्चिमान अलिकति पिरो भएको भए तापनि आजु मासी सयो ज्यादै मिठो थियो रे। हो पिरो हुनु मिठो हुनु भनेको के त स्वाद कस्तो थियो भन्छ है। हिजो किम्ची चिगे खानु भएको हो है, स्वाद कस्तो थियो भन्दाखेरि चाहिँ मासी अत्यसयो भन्ने कुरा प्रश्न हुनु पर्यो। हो यसैको उत्तर चाहिँ के हो त यहाँनिर, ए छोकुम मेवच्चिमान आजु मासी सयो अलिकति पिरो भए तापनि ज्यादै मिठो थियो भन्ने कुरा हुन्छ। ल त्यसै गरी अब यहाँनिर 16 नम्बरमा हेरौँ। 16 नम्बरमा चाहिँ के छ त भन्दा यहाँनिर पनि 16 नम्बरमा पनि एउटा फिनखान दिएको छ, यसको बारेमा पनि हेरौँ। ल अब यसमा चाहिँ हामीलाई फुङछा भनेको छ। 16 नम्बरमा हेरौँ त। 16 नम्बरको एकमा चाहिँ फुङछा भनेको, फुङ भनेको चाहिँ हावा, छा भनेको गाडी। अब यसलाई चाहिँ यसरी भन्ने, हावाबाट चल्ने मेसिन भनेर बुझ्ने है। हावाबाट चल्ने मेसिनलाई चाहिँ के हो त फुङछा भनेर भन्छ। अनि त्यसै गरी यङवा भनेको चाहिँ के हो त फिल्म भनेर भन्छ। यङवा भनेको मुभी। त्यसै गरी थालमाजी भनेको चाहिँ चन्द्रमा हेर्ने भन्छ है। थालमाजी भनेको चन्द्रमा हेर्ने। र अब हेडपान भनेको चाहिँ के हो त एउटा खाना हो है, एउटा खानालाई भनिन्छ जो चाहिँ परम्परागत तथा सांस्कृतिक खाना हो, एउटा हेडपान भनेर भन्छ होइन। अब यसमा चाहिँ हेरौँ हामी, छुसगी थोइमेन भनेको चाहिँ के हो त हेतपान भनेको सूर्यको किरण पनि हुन्छ है, सूर्यको किरण पनि हुन्छ। र हेतपान भनेको चाहिँ विशेष गरेर खाना पनि भनेर भन्छ यसलाई चाहिँ, प्याकेटमा तयारी गरिएको खाना भनेर पनि भन्ने बुझ्ने, प्याकेटमा तयारी गरिएको भातलाई चाहिँ हेतपान भनेर भन्छ। छुसगी थोइमेन भनेको छुसक भयो भने रुल माझी आयो भनेको चाहिँ के हो त माझी हाम्य भनेको चाहिँ अवसर पारी भनेर भन्छ, अवसर पारी। हान हे भनेको एक वर्षको अथवा पुरा वर्षको फुङ्यो भनेको चाहिँ समृद्धि भन्छ। पुरा वर्षको समृद्धिलाई खियो नाम्निदा भनेको के त आशा गर्छन् अथवा चाहिँ भनौँ न एउटा समृद्धिको कामना गर्छन् भनेर भन्छ। त्यति बेला चाहिँ छुसक भयो भने चाहिँ के हो त हावाबाट चल्ने भन्न मिलेन, हावाबाट चल्ने मेसिनलाई अवसर चाहिँ के पार्छन् त भन्दा छुसकको राति चाहिँ के गर्छन् त भन्दा थालमाझी है, यो भनेको चाहिँ के हो त चन्द्रमा हेर्ने कुरा भन्छ होइन। थालमाझी रुल माझी आयो भनेको चाहिँ चन्द्रमा हेर्ने कुरालाई अवसर पारी पुरा वर्षको समृद्धिलाई कामना गर्छन् भनेर भन्छ। 17-18 मा चाहिँ थाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। 17 मा चाहिँ हेरौँ, थाउम थानवा ख्वाङ्गे इन्नन घसुन मुअसिमनिका तलको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भन्छ। 1 नम्बरमा हेरौँ, थुल्दा भनेको चाहिँ लाग्नु पनि हुन्छ, अर्को चाहिँ उचाल्नु पनि हुन्छ, जस्तै पैसा लाग्नु, सामान उचाल्नु। मक्ता भनेको चाहिँ खानु भन्छ है, मक्ता भनेको खानु। आधा भनेको चाहिँ गर्नु। त्यसै गरी अर्को चाहिँ के हुन्छ त छित्ता भनेको चाहिँ निर्माण गर्नु, बनाउनु भन्ने कुरा, निर्माण गर्नु अथवा बनाउनु भन्छ। ल माथिको शब्द हेरौँ, नाई भनेको उमेर, उम्सिक भनेको खाना, योग भनेको गाली, अनि याक भनेको चाहिँ के हो त याक भनेको औषधि। ल औषधि, उमेर, खाना होइन, गाली, यिनीहरू चाहिँ के गर्नु होला त जस्तै उमेर खानु भनेर भन्छ है, यहाँनिर ध्यान दिनु, उमेर, खाना, औषधि, गाली। लाग्नु र उचाल्नु भन्ने कुरा छ। नाइका थुल्दा भन्यो भने उमेर लाग्नु भनेको उमेर चाहिँ अलिकति बढ्नु भनेर भन्छ, तर उम्सिकुल थुल्दा भन्न त मिलेन, योगुल थुल्दा भन्न त मिलेन, यागुल थुल्दा, यागी थुल्दा भन्न चाहिँ मिल्यो, तर सबै ठाउँमा मिलेन। नाइगा मक्ता उमेर खानु, पाको हुनु, उम्सिकुल मक्ता खाना खानु, योगुल मक्ता गाली खानु, अनि यागुल मक्ता भनेको औषधि खानु। यो सबैमा चाहिँ के हो त मक्ता भन्ने कुरा चाहिँ मिल्छ। आधा भनेको गर्नु रे, म उमेर गर्नु, खाना गर्नु भन्न त मिलेन फेरि होइन। अनि छित्ता भनेको याक छित्ता भन्ने मिल्छ फेरि, औषधि बनाउनु भन्ने मिल्छ, तर नाइ छित्ता भनेको उमेर निर्माण गर्नु भन्न त मिलेन नि त होइन। अब यो ख्वानगेनमा चाहिँ के हुन्छ त भन्दा एउटा पनि मिलेन भने चाहिँ त्यो हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। 18 नम्बरमा थाउम थानए फिसुतान मारुन मसिमनिका भन्छ। तलको शब्दको चाहिँ के हो त उस्तै अर्थ चाहिँ के हो भनेर भन्छ। उस्तै अर्थ दिने शब्दावली के त हो भन्दा यहाँनिर हेरौँ। 104वटा चाहिँ पहिला हेरौँ यहाँनिर। खङ्गाङ हेजिदा भनेको चाहिँ के हो त स्वस्थ हुँदै जानु भन्छ। स्वस्थ हुँदै जानु भन्ने कुरा छ एउटा, स्वस्थ हुँदै जानु। अर्को चाहिँ के छ त आफुदा भनेको चाहिँ दुख्नु अथवा बिरामी हुनु भन्छ, दुख्नु वा बिरामी हुनु। अनि त्यसै गरी अर्को चाहिँ छोवा हादा भनेको चाहिँ मन पराउनु भन्छ, छोवा हादा मन पराउनु। खिप्ता भनेको चाहिँ के हो त खिप्ता भनेको चाहिँ गहिरो हुनु भन्छ। ल के होला त अब यहाँनिर हेरौँ। नात्ता भनेको चाहिँ के हो त निको हुनु अथवा सन्चो हुनु भन्छ। ल नात्ता भनेको निको हुनु, निको हुनु भनेको चाहिँ उस्तै अर्थ चाहिँ के हो त निको हुनु भनेको स्वस्थ हुँदै जानु हो कि दुख्नु बिरामी हुनु त उल्टो भइहाल्यो होइन। निकोको चाहिँ मन पराउनु भन्ने कुरा भएन, गहिरो हुनु पनि भएन। अब यति बेला चाहिँ के हो त भन्दा खङ्गाङ हेजिदा भन्ने कुरा चाहिँ स्वस्थ हुँदै जानु भन्ने कुरा 1 नम्बरको एन्सर हुन्छ। नात्ताको चाहिँ खङ्गाङ हेजिदा भन्छ। 19-20मा चाहिँ धाउम खुरिमुल फोगो मान्नन थानना मुन्जाङ्गुल खोरुसिप्सियो। तलको चित्रलाई हेरेर मिल्ने वाक्य अथवा शब्दलाई छान्नुहोस् भन्छ। अब यो चाहिँ के हो त चङ्गा हो भन्ने कुरा त थाहा छँदैछ। योन्नालिगी भनेकै के हो त भन्दा चङ्गा नै हो। योन्नालिगी इम्निदा भन्ने कुरा 1 नम्बरकै चङ्गा हो। युन्नरी भनेको चाहिँ त्रिपासा भनेर भन्छ, यो त्रिपासा खेल होइन। अनि फेङ्गी छेगी भनेको चाहिँ के हो त अब यो फेङ्गी भनेको भुरुङ भन्छ है। फेङ्गी छेगी भनेको चाहिँ भुरुङ खेल, यसलाई भुरुङ खेल भनेर भन्छ होइन। भुरुङ जो हाम्रो बरफको डल्लाहरूमाथि होइन घुमाउने हुन्छ नि त्यो खेललाई चाहिँ फेङ्गी छेगी भन्छ। अनि नोङ्गाक नोरी भनेको चाहिँ के हो त कृषि खेल हो के, यो एउटा कृषि गीतको खेल हो है, कृषि गीत भन्छ होइन। नोङ्गाक नोरी भनेको चाहिँ यो पनि होइन। यसको एन्सर भनेको चाहिँ योन्नालिगी भनेर भन्छ, 1 नम्बरको एन्सर। अब 20 नम्बरमा चाहिँ यो मान्छेले के गरिरहेको छ भन्छ है, हेरौँ। जस्तै 20 नम्बरमा चाहिँ के छ त यो मान्छेले के गरिरहेको छ रे, यी सारामुन महसुल आगो इस्मिका। अब चित्रलाई हेरेर सम्बन्धित कुरा छान्नुहोस् भन्छ। छापसरुल पोपको इस्मिता भनेको झार उखेलिरहेको छ भन्छ। झार उखेल्नुबाट चाहिँ झार उखेलिरहेको छ रे। अब यो झार उखेलिरहेको त छैन, भएन यो। नुङ्यागुल छिगो सुम्निदा भनेको कृषि विषादी छर्किरहेको छ भन्छ। यो कृषि विषादी हातले चाहिँ छर्किन्न है कहिले पनि। कृषि विषादी त पिठ्यौमा चाहिँ एउटा झोला हुन्छ होइन, त्यो नुङ्याक फुनमुगीद्वारा चाहिँ छर्किन्छ, यो पनि भएन। सियासुल पुरीको सुम्निदा हो, बरु बिउ छर्किरहेको छ भन्न मिल्छ, एन्सर 3 नम्बरको। र मोजुगुल सिमको सुम्निदा बिरुवा रोपिरहेको छ भन्न चाहिँ मिलेन। यसको सही जवाफ भनेको चाहिँ 3 नम्बरको हुन्छ, सियासुल पुरीको सुम्निदा भनेको बिउ छर्किरहेको छ। ल अब हामी लिसनिङको क्वेसनतर्फ जाउँ। लिसनिङमा हेरौँ, अब लिसनिङमा के भन्छ भन्ने कुराको बारेमा हेरौँ।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
21번,
ल 21मा हेरौँ।
가게,
खागे,
가게.
खागे भन्छ 1 नम्बरको एन्सर।
22번,
22मा हेरौँ।
밖에서 일해요.
फाकेस इलेयो,
밖에서 일해요.
बाहिर काम गर्छु भन्छ, जो चाहिँ फाकेस भन्ने कुरा 3 नम्बरको रहेको छ।
23번,
과자,
ख्वाजा कुकिज, कुकिज भन्यो भने चाहिँ हाम्रो 3 नम्बरको एन्सर।
과자.
24번,
24मा हेरौँ।
저는 한국에서 바쁘게 지내요.
म चाहिँ कोरियामा व्यस्त रहेछु अथवा व्यस्त हुनेछु,
저는 한국에서 바쁘게 지내요.
म चाहिँ कोरियामा व्यस्त हुनेछु भन्छ। अब यहाँ चाहिँ हेर्नु, चिया पिएको छ, फिल्म हेरेको, यहाँ चेस गरेको, यो भएन। व्यस्त हुने भन्ने कुरा 1 नम्बरको छ, 1 नम्बरको एन्सर।
25번,
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो त?
이것은 무엇입니까?
यो चाहिँ फिच्चारू भन्ने थाहा छ हैन।
1. 철근입니다.
छलगुन इम्निदा रड हो भन्छ,
철근입니다.
रड त होइन यो।
2. 벽돌입니다.
फ्यक्तोर इम्निदा इट्टा हो भन्छ,
벽돌입니다.
यो इट्टा पनि होइन।
3. 바구니입니다.
फागुनी इम्निदा भन्छ,
바구니입니다.
बास्केट हो भन्छ, यो बास्केट पनि होइन।
4. 빗자루입니다.
फिच्चारू इम्निदा झाडु हो भन्छ।
빗자루입니다.
यो चाहिँ एन्सर 4 नम्बरको, यो चाहिँ के हो त झाडु हो भन्छ।
26번.
여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भन्छ।
여기는 어디입니까?
अब यो फुटबल खेलेको छ,
1. 야구장입니다.
बेसबल खेल्ने ठाउँ हो रे,
야구장입니다.
यागुजाङ इम्निदा।
2. 배구장입니다.
भलिबल कोर्ट हो भन्छ,
배구장입니다.
भलिबल कोर्ट पनि होइन।
3. 농구장입니다.
बास्केटबल खेल्ने ठाउँ हो,
농구장입니다.
त्यो पनि होइन।
4. 축구장입니다.
छुक्कुजाङ इम्निदा फुटबल मैदान हो भन्छ।
축구장입니다.
4 नम्बरको एन्सर छुक्कुजाङ इम्निदा भन्छ।
27번.
이 사람은 지금 무엇을 하고 있습니까?
यो मान्छेले अहिले के गरिरहेको छ?
이 사람은 지금 무엇을 하고 있습니까?
1,
농약을 치고 있습니다.
कृषि विषादी छर्किरहेको छ,
농약을 치고 있습니다.
2,
잡초를 뽑고 있습니다.
झारपात उखेलिरहेको छ,
잡초를 뽑고 있습니다.
3,
감자를 캐고 있습니다.
आलु खनिरहेको छ,
감자를 캐고 있습니다.
हो आलु खोर्सिरहेको छ,
4,
도장을 찍고 있습니다. 도장을 찍고 있습니다.
छाप लगाइरहेको छ। थोजाङ्गल चिक्ता भनेको चाहिँ छाप लगाउनु। ल, यसले चाहिँ के गरेको त भन्दा आलु खोर्सिरहेको छ है। 3 नम्बरको एन्सर।
28번.
오늘은 5월 두 번째 일요일입니다.
ओनुरुन ओओल थुबन्चे इरुइल इम्निदा भनेर भन्छ। आज चाहिँ के हो त 5 महिनाको दोस्रो आइतबार हो भनेर भन्छ है। अब 5 महिनाको पहिलो आइतबार चाहिँ के हो त 6 गते हो, अनि दोस्रो आइतबार भनेको चाहिँ के हो त 13 गते हो है। आज चाहिँ के हो त 13 गते हो भनेर भन्छ।
내일은 며칠입니까?
नेरुन मेच्छिरिम्निका भन्छ। भोलि चाहिँ के हो त कति गते हो भन्छ। अब भोलि त यहाँ 14 गते हो होइन। आज चाहिँ के हो त भन्दा 5 महिनाको पहिलो आइतबार हो भन्छ। भोलि चाहिँ दोस्रो आइतबार हो, के अरे आइतबार चाहिँ के हो त दोस्रो आइतबार हो भने भोलि चाहिँ कति गते हो भन्छ।
오늘은 5월 두 번째 일요일입니다. 내일은 며칠입니까?
भोलि कति गते भन्दा 14 गते।
1,
14일입니다.
सिप्साइल
14일입니다.
14 गते भन्छ, 1 नम्बर एन्सर।
2,
15일입니다.
सिबोइल इम्निदा 15 गते,
15일입니다.
15 गते भएन।
3,
28일입니다. 28일입니다.
इसिफारिल इम्निदा 28 गते,
4,
29일입니다.
इसिफुइल 29 गते भन्छ।
29일입니다.
ल एन्सर 1 नम्बर सिप्साइल 14 गते हो भन्छ।
29번.
약국은 어디에 있습니까?
औषधि पसल चाहिँ कहाँ छ भन्छ है।
약국은 어디에 있습니까?
1. 병원 아래층에 있습니다.
हस्पिटलको तल्लो तला छ रे।
병원 아래층에 있습니다.
हस्पिटलको तल्लो तलामा छैन,
2, 회사 안에 있습니다.
कम्पनीभित्र छ,
회사 안에 있습니다.
यो कम्पनीभित्र पनि छैन,
3, 미용실 맞은편에 있습니다.
ब्युटी पार्लरको पारिपट्टि छ,
미용실 맞은편에 있습니다. 4, 학교와 회사 사이에 있습니다. 학교와 회사 사이에 있습니다.
विद्यालय र कम्पनीको बीचमा छ भन्छ। अब यो चाहिँ के हो त भन्दा मियोङसिल माजुन फ्याने इस्मिदा भनेर भन्छ। 3 नम्बरको एन्सर।
30번,
30 नम्बरमा हेरौँ,
점심시간이 몇 시부터 몇 시까지입니까?
दिउँसोको खाना खाने समय कति बजेदेखि कति बजे हो भन्छ।
점심시간이 몇 시부터 몇 시까지입니까?
दिउँसोको खाना खाने समय कति बजेदेखि कति बजे हो भन्दाखेरि चाहिँ नालमादा हान्सिगान उन्दोङ हाम्निदा, प्रत्येक दिन 1 घन्टा व्यायाम गर्छु भन्न मिलेन। खरस सिपुन्चुङ खल्लिम्निदा, हिँडेर 10 मिनट जति लाग्छ पनि भएन। यल्थुसी बुथ हान्सिकाजी इम्निदा, कति बजेदेखि भन्दा 12 बजेदेखि, कति बजेसम्म भन्दा 1 बजेसम्म हो भन्छ। 3 नम्बरको एन्सर। र खिसुक्साएस छम्सिमुल मक्सुम्निदा, होस्टेलमा दिउँसोको खाना खान्छु भन्न पनि मिलेन। अदिएस मक्सुम्निका भनेको भए चाहिँ मिल्थ्यो। एन्सर चाहिँ 3 नम्बर, 12 बजेदेखि 1 बजेसम्म हुन्छ।
31번,
외국에 돈을 보내려고 하는데 어디로 가야 해요? 외국에 돈을 보내려고 하는데 어디로 가야 해요?
वेगुगुरो थोनुल फोनेरेगो आनन्दे अदिरो खाया हेयो भनेर भन्छ। विदेशमा पैसा पठाउने विचार छ, कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ छगी हाना उनेङ्गे खाबोसेयो, ऊ त्यहाँ हाना ब्याङ्कमा गई हेर्नुहोस् भनेर भन्छ। अब रेमिटेन्स गर्ने हो भने त ब्याङ्कमै जान पर्यो होइन। यहाँ पनि के हो त भन्दा 1 नम्बरको एन्सर। खोयाङ्गे थोनुल फोनेयो भनेको चाहिँ गाउँमा पैसा पठाउँछु भन्छ, कहाँ जानुपर्छ भन्दा गाउँमा पैसा पठाउँछु भन्न मिलेन। याक्कुगे खामेन थेयो भनेको चाहिँ के हो त औषधि पसलमा गयो भने हुन्छ अरे। अब रेमिटेन्स गर्न छ, औषधि पसलमा गयो भने हुन्छ भन्न मिलेन। र हेवेरो एहेङ उल्का यहेङ्गुल खा फोसेयो भनेर भन्छ। यहाँनिर हेवेरो भनेको चाहिँ विदेशतिर, यहेङ्गुल खा फोसेयो भनेको भ्रमण गई हेर्नुहोस् भन्छ, यो पनि भएन।
32번,
छगी हाना उनेङ्गे खाबोसेयो, ऊ त्यहाँ हाना ब्याङ्कमा गई हेर्नुहोस् भन्छ। एन्सर 1 नम्बर। ल 32 नम्बरमा हेरौँ।
이 구두 좀 신어봐도 돼요? 이 구두 좀 신어봐도 돼요?
यी खुदु चोम सिनफादो थियो, यो पार्टी सुट चाहिँ यसो लगाई हेरे पनि हुन्छ भनेको छ। ने सिनुम्यान आन्देयो, हजुर लगायो भने हुँदैन। एक त हजुर पनि भन्ने, लगायो भने हुँदैन भन्न मिलेन। आनियो सिनुसेयो, होइन लगाउनुहोस् भन्छ, होइन लगाउनुहोस् भन्न पनि मिलेन। ने सिनफोसेयो, हजुर लगाई हेर्नुहोस् भन्छ। हो 3 नम्बरको एन्सर। ने सिनफोसेयो, हजुर लगाई हेर्नुहोस्। ने छाल सिनसयो, हजुर राम्रोसँग लगाएँ भन्न पनि मिलेन। यो पार्टी सुज लगाई हेरे पनि हुन्छ भन्दा हजुर लगाई हेर्नुहोस् भनेर भन्छ। 3 नम्बरको एन्सर।
33번,
아줌마, 여기서 전화카드 팔아요? 아줌마, 여기서 전화카드 팔아요?
आजुम्मा योगिस छना खादु फारायो, आन्टी यहाँ छनुवा खादु भनेको फोन कार्ड चाहिँ बिक्री हुन्छ, फारायो भनेको बिक्री हुन्छ भन्दाखेरि चाहिँ आनियो हेङ्गुमुरो नेल्केयो, होइन क्यासद्वारा तिर्नेछु भन्छ। बिक्री हुन्छ भन्दा होइन क्यासद्वारा तिर्नेछु भन्न मिलेन। आनियो खादुनन आन्देयो, होइन कार्ड चाहिँ हुँदैन भनेर भन्छ। ठिक छ यो पनि। अनि होइन कार्ड चाहिँ हुँदैन भन्न चाहिँ मिलेन है फेरि। अब छना खादु फारायो भन्दा आनियो खादुनन आन्थेयो भन्न मिलेन। आनियो खादुनन मानायो, होइन कार्ड चाहिँ धेरै छन् भन्छ, यो पनि मिलेन। र आनियो छना खादुनन आन फारायो, होइन फोन कार्ड चाहिँ के हो त बिक्री हुँदैन भनेर भन्छ। 4 नम्बरको एन्सर।
34번,
영화 볼 때 음식을 먹어도 돼요? 영화 볼 때 음식을 먹어도 돼요?
영화 볼 때 음식을 먹어도 돼요। फिल्म हेर्ने बेलामा खाना खाए पनि हुन्छ भन्दाखेरि चाहिँ ने मगुमेन फलगुमुल नेयादेयो, हजुर खायो भने जरिवाना तिर्नुपर्छ भन्छ। अब यहाँनिर ने भन्न मिलेन कि त आनियो भन्न पर्यो, आनियो भनेको भए मिल्थ्यो। आनियो उम्न्योसुमान मगोल्सु इसयो, होइन पेय पदार्थ मात्र खान सकिन्छ भन्छ। हो ठिक हो, पेय पदार्थ चाहिँ पिउन सकियो है, तर चाहिँ के हो त अझै पनि यहाँनिर मासिल्सु इसयो भनेको भए अझै बेस्ट हुन्छ है। ने यङवा फोगी छने मगसयो, हजुर फिल्म हेर्नु अघि खाएँ भन्छ, यो पनि मिलेन। आनियो मगदो थियो, होइन खाए पनि हुन्छ भन्छ, यहाँ त कि ने हुनु पर्यो, ने मगदो थियो भन्ने हुनु पर्यो, भएन।
35번,
주말에 무엇을 했어요?
सप्तान्तमा के गर्नुभयो?
주말에 무엇을 했어요?
ल छुमारे मुअसुल हेसयो, सप्तान्तमा के गर्नुभयो भन्दा थुङसानुल हागिरो हेसयो। अब यो ट्रेकिङ गर्ने निदो गरेँ भन्छ, निदो गरेँ भन्न त मिलेन नि त होइन, निदो गरेँ भनेको त फ्युचरमा हो, निदो गर्ने त फ्युचरमा हो, यो भएन। थाससिए मान्ना सयो भनेको 5 बजे भेटेँ भन्छ, के गर्नुभयो भन्दा 5 बजे भेटेँ भन्न चाहिँ मिलेन। योजा छिङ्गुराङ यङ्गारुल फासयो, केटी साथीसँग के हो त फिल्म हेरेँ भन्छ। हो छुमालमा चाहिँ सप्तान्तमा के गर्नुभयो भन्दा केटी साथीसँग फिल्म हेरेँ भन्छ, 3 नम्बरको ठिक छ। र यो सस्सी काजी खुम्बु 7 बजेसम्म अध्ययन गर्छु भन्छ, अध्ययन गर्छु भन्नु के गर्नुभयो भन्दा अध्ययन गर्छु भन्न मिलेन।
36번, 몇 시에 학교에 가요? 10시에 학교에 가요. 몇 시에 학교에 가요? 10시에 학교에 가요.
मेत्सिए हाक्योए खायो, कति बजे विद्यालय जानुहुन्छ भन्दा यल्सिए हाक्योए खायो, 10 बजे विद्यालय जान्छु भन्छ, 10 बजे भनेपछि 2 नम्बरको एन्सर।
37번.
37मा हेरौँ।
기타 치는 게 어렵네요. 좀 가르쳐 주세요.
그래요? 그럼 여기 잠깐 앉아보세요.
기타 치는 게 어렵네요.
खित्ता छिनन्गे अरेम्नेयो, गिटार बजाउने कुरा गाह्रो रहेछ।
좀 가르쳐 주세요.
छोम खारुछ्या जोसेयो, यसो सिकाइदिनुहोस्।
그래요? 그럼 여기 잠깐 앉아보세요.
खुरेयो हो र क्रम योगी छामकान आन्जा बसेयो, त्यसो भए यहाँ एकैछिन बसी हेर्नुहोस् भनेपछि गिटार बजाउने कुरा चाहिँ 3 नम्बरको रहेको छ, यहाँनिर गिटार बजाइरहेको छ। ल 38मा हेरौँ।
38번.
38मा के भनेको छ त भन्दा ठेवागा कुन्नान हुए संवाद सकिएपछि योजानन मुअसुल आगेसुम्निका, केटीले के गर्नेछ भन्छ। भनेको संवाद सकिसकेपछि केटीले के गर्नेछ त है, त्यो कुरालाई चाहिँ हामी हेरौँ।
뚜안 씨, 새로 받은 안전화 어때요?
तुवान्सी सेरो फादुन आञ्चन वा अतयो, तुवान्जी नयाँ पाएको सुरक्षित जुत्ता कस्तो छ?
어제는 몰랐는데
अझेनन मोल्लानन्दे, हिजो चाहिँ थाहा थिएन।
오늘 신어보니까
ओनुल सिन बनिका, आज लगाइ हेरेकोले
좀 큰 것 같아요.
छोम खुनगत काथायो, अलिकति ठुलो जस्तो छ।
그래요?
कुरै हो र
사이즈가 맞는 게 있는지 창고에 가서 찾아볼게요.
साइजुगा मान्नन्गे इन्नन्जे, साइज मिल्ने कुरा छ कि भनेर छाङ्गोए खास छाजा बोल्के हो भनेको गोदाममा गएर खोजी हेर्नेछु।
뚜안 씨, 새로 받은 안전화 어때요?
어제는 몰랐는데 오늘 신어보니까 조금 큰 것 같아요.
그래요? 사이즈가 맞는 게 있는지 창고에 가서 찾아볼게요.
ल के गर्नेछ त भन्दा छाङ्गोरुल छङ्नी आएर खान्दा गोदाम व्यवस्थापन गर्न जान्छ भन्छ, होइन।
आन्जनवारुल छाजुर खान्दा हो, सुरक्षित जुत्ता खोज्न चाहिँ कहाँ जाने हो त? गोदाममा जान्छ भन्ने कुरा 2 नम्बरको एन्सर। नाम्जाएकै सनमुरुल छुन्दा केटालाई उपहार दिन्छ भन्छ, भएन। आन्जनवारुल सिन फन्दा, यो सिम फन्दा भएको छ, यसलाई चाहिँ हामीले सिन फन्दा भन्ने है, यो सिम फन्दा होइन, सिन फन्दा।
3,
यो सुरक्षित जुत्ता लगाइहेर्छ भन्ने पनि होइन। अब चाहिँ के गर्ने हो त? सुरक्षित जुत्ता लगाउन, सुरक्षित जुत्ता खोज्न चाहिँ जान्छ भन्छ है। 39मा चाहिँ नाम्जागा फाजिरुल वे फाक्कुगोसी फयो, केटा चाहिँ प्यान्ट किन साट्न चाहन्छ, किन परिवर्तन गर्न चाहन्छ भन्ने कुरा हेरौँ।
9번. 어서 오세요.
바지가 좀 짧은데요.
असौसे हो, स्वागत छ भन्छ। अनि केटाले भन्छ फाजिगा चोम चालबुन्दे हो, प्यान्ट चाहिँ अलिकति छोटो छ।
긴 바지로 바꿔주세요.
खिन फाजिरो फाक्को जुसे हो, लामो प्यान्टमा परिवर्तन गरिदिनुहोस्।
이건 어때요?
इगन अत्ते हो, यो कुरा कस्तो छ?
더 긴 거 없어요?
थ खिनग अप्सयो, अझै लामो कुरा छैन।
그럼 이건 어때요?
क्रम इगन अत्ते हो, त्यसो भए यो कुरा कस्तो छ? ल
어서 오세요.
바지가 좀 짧은데요. 긴 바지로 바꿔주세요.
이건 어때요?
더 긴 거 없어요?
그럼 이건 어때요?
ल, अब केटाले प्यान्ट किन साटेको त भन्दा फाजिगा चोम चालबास, सुरुमै के भनेको त भन्दा प्यान्ट चाहिँ अलिकति छोटो छ भन्छ। एन्सर पनि 1 नम्बरको। फाजिगा चोम खिरस, प्यान्ट चाहिँ अलिकति लामो भएर भन्छ, होइन लामो कुरा छैन, देखाउनुहोस् भनेको छ। फाजी सेक्कारी आन्छुवास, प्यान्टको कलर मन नपरेर भन्छ, यो पनि होइन। अनि त्यसै गरी अब हाम्रो सान ठाउँमै किनेपछि माउमे आन्थुरस, मन नपरेर भन्छ, किनेपछि मन नपरेर भन्ने कुरा पनि होइन। यसले चाहिँ के हो त? प्यान्ट चाहिँ अलिकति छोटो भयो, लामो छ कि छैन त्यो देखाउनुहोस् भनेको छ। 1 नम्बरको एन्सर फाजिका चोम चालबास। ल त्यसै गरी अब हामी 40 नम्बरमा छौँ। 40मा चाहिँ के भनेको छ त भन्दा यजागा यी उम्सिगे नछिआनुन गसुन मुवासिमनिका, केटीले यो खानामा नराखेको कुरा चाहिँ के हो त भन्छ। अब यो नराखेको कुरा चाहिँ के हो भन्ने कुरालाई हामी हेरौँ।
40번.
지수 씨, 김치찌개 만드는 법 좀 가르쳐 줄래요?
यसले के भन्छ त भन्दा खिम्ची चिगे मान्दुनन बब चोम खारुच्छ छुल्ले हो, यो किम्ची चिगे बनाउने तरिकाको बारेमा सिकाइदिनु हुनेछ भनेर सोधेको छ।
김치하고 돼지고기 있어요?
खिम्ची आगो थोइजी खोगी सयो, किम्ची र बङ्गुरको मासु छ भनेर सोधेको छ।
네, 여기 준비해 놓았어요.
ने योगी छुनबिए नवासयो, हजुर यहाँ तयार गरिराखेको छु।
자, 보세요.
छा फोसयो, ल हेर्नुहोस्।
먼저 돼지고기를 볶아요.
मञ्च थोइजी खोगिरुल फोकायो, पहिला चाहिँ के हो त बङ्गुरको मासु भुट्छन्।
그리고 김치를 넣고
खुरिगो खिम्चिरुल नखो, त्यसपछि खिम्चीलाई राखेर
더 볶아요.
थप फोकायो, अझ उमाल्छन्, के अरे अझ भुट्छन्।
그 후에 물을 넣어서 끓이면 돼요.
खु
간단하지요.
हुइए, त्योभन्दा पछाडि मुरुल नस कुरेयो भनेको चाहिँ पानी राखेर उमाल्छन्। खान्दा नै हो, साधारण छ भन्छ।
어떤 사람은 돼지고기 대신
अतन सारामन कुनै मान्छेले चाहिँ थोइजी खोगी थेसिन भनेको चाहिँ बङ्गुरको मासुको सट्टामा
참치나 꽁치를 넣기도 해요.
छाम्छिना कोङछिरुल नखिदो हो भनेको चाहिँ छाम्ছি भनेको यो हाम्रो समुद्रको माछाहरू भन्छ होइन, समुद्रको माछा तथा गङ्गट्टाहरू यिनीहरू पनि राख्ने गर्छन् भन्छ। ल
지수 씨, 김치찌개 만드는 법 좀 가르쳐 줄래요?
김치하고 돼지고기 있어요?
네, 여기 준비해 놓았어요.
자, 보세요. 먼저 돼지고기를 볶아요. 그리고 김치를 넣고 더 볶아요. 그 후에 물을 넣어서 끓이면 돼요. 간단하지요? 어떤 사람은 돼지고기 대신 참치나 꽁치를 넣기도 해요.
ल, अब यो केटीले चाहिँ यो खानामा नराखेको कुरा चाहिँ के हो त भन्दा किम्ची राखेकै छ हैन। किम्ची र थोइजी खोकी त अनिवार्य भइहाल्यो। कसैले मान्छेले चाहिँ किम्चीको सट्टा यो थोइजी खोकी सट्टामा छाम्सी पनि राख्छन् भन्छ, पानी आवश्यकै भइहाल्यो हैन। यसले नराखेको चाहिँ के हो त भन्दाखेरि चाहिँ छाम्सी हो। अब कुनै मान्छेले थोइजी खोकीको सट्टामा चाहिँ छाम्सी र कुङ्ची राख्छन् भनेको छ, तर यो केटीले चाहिँ नराखेको कुरा चाहिँ के हो त भन्दा छाम्सी भनेर भन्छ। समुद्री माछाको मासु है, समुद्री माछा भनेर भन्छ, त्यसलाई चाहिँ नराखेको भनेर भन्छ। अब यसको एन्सर चाहिँ 3 नम्बर रहेको छ। यहाँहरूलाई अवगत नै रहेको छ, हामीले प्रत्येक हप्ताको शनिबार गराउँदै आएको इक्जाम चाहिँ यहाँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला। साथै अल फर फ्री इक्जामको सँगसँगै अब यही आइतबारबाट हामीले फेरि मोडल क्वेसनको क्लास सँगसँगै एडभान्स रिपिटेसन क्लासहरूको पनि व्यवस्था गरिराखेका छौँ। अब 1 देखि 60 लेसनसम्म सम्पूर्ण सकाउनु भएका विद्यार्थीहरूका लागि यही आइतबारबाट नयाँ कक्षा सञ्चालन हुने जानकारी गराउँदै फेरि अर्को हप्ताको शनिबारको बसाइलाई लिएर म फेरि पनि उपस्थित हुने बाचा गर्दै आजलाई कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, 감사합니다।